नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ यो भिडियोमा। यस भिडियोमा रहेर हामी बैंक तथा वित्तीय संस्था ऐन 2073 को परिच्छेद 13 मा रहेको कारबाही, कसुर तथा दण्ड सजाय सम्बन्धी व्यवस्थाको बारेमा बुझ्न कोसिस गर्नेछौँ। र योभन्दा अघिल्लो भिडियोमा परिच्छेद 12 को बारेमा मैले व्याख्या गरिसकेको छु र उक्त भिडियोहरू यसै च्यानलमा अपलोड भइसकेका छन्। यदि हजुरहरूले हेर्नुभएको छैन भने यसै च्यानलमा गएर हेर्न सक्नुहुनेछ। र परिच्छेद 12 मा बाध्यात्मक खारेजी, बैंक तथा वित्तीय संस्थाको बाध्यात्मक खारेजीको बारेमा व्यवस्था गरिएको थियो भने यस परिच्छेद 13 मा रहेर कारबाही, कसुर तथा दण्ड सजाय सम्बन्धी व्यवस्था गरिएको छ। र यस परिच्छेद 13 भित्र रहेका दफाहरू, उपदफाहरूको बारेमा म हजुरहरूलाई प्रश्न पार्न कोसिस गर्नेछु। हेर्नुहोला यस भिडियोलाई अन्तिमसम्म र मलाई आशा छ कि हजुरहरूले यो भिडियो हेरिसकेपछि यो परिच्छेद 13 लाई एकदमै सहज तरिकाले बुझ्नुहुनेछ। र लागौँ हाम्रो परिच्छेद 13 मा रहेको दफा 99 तर्फ। दफा 99 मा नियमनको कारबाही गर्न सक्ने भन्ने कुरा लेखिएको छ। यो भन्नुको मतलब नियमनको कारबाही चाहिँ नेपाल राष्ट्र बैंकले गर्न सक्छ। यो ऐन वा राष्ट्र बैंक ऐन वा सो अन्तर्गत जारी गरिएको नियम, विनियम, निर्देशन वा आदेशको उल्लङ्घन गर्ने बैंक वा वित्तीय संस्थालाई उल्लङ्घनको प्रकृति र गाम्भीर्य हेरी राष्ट्र बैंकले देहाय बमोजिम कुनै एक वा एकभन्दा बढी कारबाही गर्न सक्नेछ। नेपाल राष्ट्र बैंकले चाहिँ नियमनको कारबाही गर्न सक्ने छ र उसलाई त्यो अधिकार छ र नियमनको कारबाही गर्न सक्नेछ यदि कुनै बैंक वा वित्तीय संस्थाले यस ऐन भन्नुको मतलब बैंक तथा वित्तीय संस्था ऐन 2073 को र त्यसपछि राष्ट्र बैंकले दिएको निर्देशनहरू र विनियम, नियम, आदेशको उल्लङ्घन गरेमा त्यो उल्लङ्घन गरेको उल्लङ्घनको प्रकृति र गाम्भीर्य कतिको गम्भीर खालको उल्लङ्घन गरेको छ त्यसलाई हेरेर राष्ट्र बैंकले निम्न खालका कारबाहीहरू गर्न सक्नेछ भन्ने कुरा छ। जस्तै कारबाहीमा क नम्बरमा छ सचेत गराउने वा लिखित चेतावनी दिने। सुरुमा चाहिँ अब सुरुमा डाइरेक्ट कारबाही नगरे तापनि नेपाल राष्ट्र बैंकले चाहिँ के गर्न सक्ने रहेछ भनेपछि सचेत गराउने र चेतावनी दिने, वार्निङ दिने रहेछ नेपाल राष्ट्र बैंकले। र अर्को खण्ड नै भन्न मिल्छ यसलाई, खण्ड खमा सुधारात्मक कदम चाल्नका लागि सञ्चालक समितिलाई, डिरेक्टरहरूलाई, बोर्ड अफ डिरेक्टरहरूलाई कबुलियतनामा गराउने, एग्रिमेन्ट गराउने सुधारात्मक कदम चाल्नको लागि है नेपाल राष्ट्र बैंकले यस्तो खालको कारबाही गर्न सक्ने रहेछ। र अर्को कुरा छ खण्ड गमा यो ऐन वा राष्ट्र बैंक ऐन वा सो अन्तर्गत जारी गरिएको नियम, विनियम, निर्देशन वा आदेशको उल्लङ्घन नगर्न वा सुधारात्मक कदम चाल्न लिखित आदेश जारी गर्ने। के गर्न? उल्लङ्घन नगर्न भनेर सुधारात्मक कदम चाल्न भनेर लिखित आदेश जारी गर्ने। र अर्को छ बैंक वा वित्तीय संस्थाले आफ्नो सेयर धनीलाई दिने लाभांशको वितरण वा बोनस सेयर जारी गर्न वा लाभांश वितरण वा बोनस सेयर जारी गर्ने कार्यमा प्रतिबन्ध लगाउने। बैंक वा वित्तीय संस्थाले आफ्नो सेयर धनीहरूलाई लाभांश वितरण र बोनस सेयर, डिभिडेन्ड र बोनस सेयरहरूलाई वितरण गर्न र बोनस सेयर र डिभिडेन्डको वितरण गर्ने जस्ता कार्यलाई पनि के गर्ने, प्रतिबन्ध गर्ने। र त्यसपछि छ निक्षेप दिने वा निक्षेप वा के छ, निक्षेप भनेको डिपोजिट है, डिपोजिट स्वीकार गर्ने, म भन्नुको मतलब डिपोजिट लिने र कर्जा दिने कार्य पनि के गर्ने, रोक्ने भनेर भनेको। कर्जा पनि दिन बन्देज गरिदिने है, कर्जा दिन पनि बन्देज गरिदिने र निक्षेप लिन पनि बन्देज गरिदिने र त्यस्ता खालका कार्यहरू पनि बन्द गर्ने, निक्षेप लिन र कर्जा दिने कार्यहरू पनि बन्द गर्ने, निक्षेप लिन पनि नदिने र कर्जा दिन पनि नदिने र त्योसँग सम्बन्धित कार्यहरू पनि गर्न नदिने भन्ने कुरा हो। र अर्को खण्ड चमा छ बैंक वा वित्तीय संस्थाको कारोबारमा आंशिक रूपमा पूर्ण वा आंशिक रूपमा प्रतिबन्ध लगाउने, कारोबारमा आंशिक वा पूर्ण प्रतिबन्ध लगाउने। बैंक तथा वित्तीय संस्थाको कारोबारमा पूर्ण वा आंशिक प्रतिबन्ध लगाउने। राष्ट्र बैङ्कले देहाय अवस्थामा बैङ्क वा वित्तीय संस्थालाई दिएको बैङ्क तथा वित्तीय कारोबार गर्ने इजाजत पत्र निलम्बन वा रद्द गर्न सक्नेछ। लाइसेन्स पनि के गरिदिन सक्नेछ, यसले रद्द गरिदिन सक्नेछ राष्ट्र बैङ्कले। यदि के भएको भएमा, यदि 6 महिनाभित्र बैङ्किङ तथा वित्तीय कारोबार सुरु नगरेमा, लाइसेन्स लिएको 6 महिनाभित्र बैङ्किङ तथा वित्तीय कारोबार नगरेमा राष्ट्र बैङ्कले, नेपाल राष्ट्र बैङ्कले लाइसेन्स के गरिदिन सक्नेछ, निलम्बन गरिदिन सक्नेछ वा रद्द गर्न सक्नेछ भन्ने कुरा हो। र अर्को खण्ड खमा छ, कारोबार गर्न बन्द गरेमा, एप्रुभल नलिएरै, स्वीकृति नलिएरै के गर्यो भने कारोबार गर्न बन्द गरेमा, कुनै पनि बैङ्क वा वित्तीय संस्थाले कारोबार आफ्नो बैङ्क तथा वित्तीय कारोबारहरू बन्द गर्यो तर स्वीकृति नलिई, राष्ट्र बैङ्कसँग स्वीकृति नलिएर नै बन्द गर्यो भने त्यस्तो खालको अवस्थामा पनि लाइसेन्स चाहिँ के गरिदिन सक्नेछ, यसले खारिज गरिदिन सक्नेछ। र त्यसपछि निक्षेपकर्ताको हकहित विपरीत कुनै बैङ्क वा वित्तीय संस्थाले चाहिँ के गरेमा, कार्यहरू गरेमा, निक्षेपकर्ताको हकहितको विपरीत कुनै बैङ्क वा वित्तीय संस्थाले त्यस्तो खालको काम कारबाही गरेमा। र अन्य कुराहरूमा अरू कुरा पनि लेखिएको छ, जस्तै हुने गरी बैङ्क तथा वित्तीय कारोबार सञ्चालन गरेमा निक्षेपकर्ताको विपरीत हकहित विपरीत हुने गरी कुनै कारोबार सञ्चालन गरेमा वा मागेको वा म्याद पुगेको निक्षेप माग गर्दा फिर्ता नगरेमा वा गर्न नसकेमा। जस्तै कसैले निक्षेप डिपोजिट चाहिँ के गरेको छ, ब्याङ्कमा जम्मा गरेको छ भने त्यो म्याद पुगिसकेको अथवा मागेको डिमान्ड गरेको डिपोजिट दिन नसकेमा अथवा निक्षेपकर्ताको हकहित विपरीत कुनै कारोबार सञ्चालन गरेमा त्यस्तो बेला पनि लाइसेन्स चाहिँ के हुन सक्ने रहेछ, खारिजी हुन सक्ने रहेछ। राष्ट्र बैङ्क ऐन, यस ऐन वा सो अन्तर्गत बनेको नियम विनियम निर्देशन आदेश वा राष्ट्र बैङ्कले तोकेको शर्त उल्लङ्घन गरेमा वा पालना नगरेमा, माथिको जस्तै ऐनहरू, निर्देशनहरू, विनियमहरू, नियमहरू, आदेश, नेपाल राष्ट्र बैङ्कले तोकेको शर्त उल्लङ्घन गरेमा पनि पालन नगरेमा पनि के गर्न सक्ने रहेछ, नेपाल राष्ट्र बैङ्कले कुनै बैङ्क वा वित्तीय संस्थाको इजाजत पत्रलाई, लाइसेन्सलाई चाहिँ के गर्न सक्ने रहेछ, खारिजी गर्न सक्दैन रहेछ भनेर भनेको। र अर्को जाउँ अब खण्ड अङ्गमा, झुटा विवरण पेश गरी इजाजत पत्र प्राप्त गरेको पाइएमा, यदि कुनै बैङ्क वा वित्तीय संस्थाले इजाजत पत्र ल्याउने बेलामा इजाजत पत्र लिनको लागि चाहिँ निवेदन दिनुपर्छ। निवेदन दिने बेलामा चाहिँ झुटा विवरणहरू पेश गरेर निवेदनमा चाहिँ झुटा विवरणहरू पेश गरेर लाइसेन्स लिएको छ भने त्यस्तो खालको लाइसेन्स पनि के हुने भयो, खारिज हुने भयो। प्रचलित कानुन बमोजिम निक्षेप सुरक्षण नगराएमा, निक्षेपको पनि सुरक्षण गराउनुपर्छ। निक्षेप सुरक्षण नगराएमा प्रचलित कानुन बमोजिम, चलिरहेको कानुन बमोजिम चाहिँ निक्षेपको सुरक्षण भएको छैन भने पनि त्यस्तो खालको बैङ्क वा वित्तीय संस्थाको लाइसेन्स चाहिँ खारेजीमा जान सक्छ। नेपाल राष्ट्र बैङ्कले खारेजी गरिदिन सक्ने अधिकार नेपाल राष्ट्र बैङ्कलाई छ। र अब जाउँ उपदफा 3 मा, कुनै बैङ्क वा वित्तीय संस्थाको संस्थापक, शेयरधनी, सञ्चालक, कार्यकारी प्रमुख, पदाधिकारी, कर्मचारी वा अन्य कुनै सम्बन्धित व्यक्तिले यो ऐन वा राष्ट्र बैङ्क ऐन वा सो अन्तर्गत जारी भएको नियम विनियम निर्देशन वा आदेशको उल्लङ्घन गरेमा राष्ट्र बैङ्कले उल्लङ्घनको प्रकृति तथा गाम्भीर्य हेरी देहाय बमोजिमको कुनै एक वा एकभन्दा बढी कारबाही गर्न सक्नेछ। यसमा चाहिँ योभन्दा माथि हामीहरूले उपदफा 1 मा चाहिँ के हेऱ्यौँ भनेपछि नेपाल राष्ट्र बैङ्कले कुनै बैङ्क वा वित्तीय संस्थालाई चाहिँ गर्न सक्ने कारबाही भन्ने कुरा थियो यसमा। र त्यसपछि त्यस्तै खालको बैङ्क वा वित्तीय संस्थाको इजाजत पत्र चाहिँ के गरिदिन सक्ने, खारेजी गरिदिन सक्ने, कुनै यस्तो यस्तो खालको अवस्थाहरू आइपऱ्यो भने खारेजी गरिदिन सक्ने है। यदि बैङ्क वा वित्तीय संस्थाले उल्लङ्घन गर्यो भने यस्ता खालका कारबाहीहरू गर्न सक्ने र त्यसपछि त्यस्ता बैङ्क वा वित्तीय संस्थाको इजाजत पत्र खारेजी गरिदिन सक्ने यस्तो अवस्थामा चाहिँ भन्ने कुरा। र अब चाहिँ बैङ्क वा वित्तीय संस्थाको विशेष प्रकारका व्यक्तिहरूलाई पनि के गरिदिने, कर्मचारीहरू हुन सक्छन्, पदाधिकारीहरू हुनसक्छ, कार्यकारी प्रमुखहरू हुनसक्छ, सिइओहरू हुनसक्छ, इम्प्लोइ हुनसक्छ, अफिसर हुनसक्छ, ती सबैलाई चाहिँ के गरिदिन सक्ने, उनीहरूले पनि उल्लङ्घन गरे भने उनीहरूलाई पनि के हुन्छ, कारबाही हुन्छ। र त्यो कारबाहीहरूको सूची यहाँनिर दिएको छ है त।
र उल्लङ्घन गरेमा राष्ट्र बैङ्कले उल्लङ्घनको प्रकृति र गाम्भीर्य हेरी देहाय बमोजिम कुनै एक वा एकभन्दा एउटा पनि गर्न सक्ने भयो, एकभन्दा बढी पनि कारबाही गर्न सक्ने भयो। जस्तै कारबाही क नम्बरमा लेखिएको छ एउटा कारबाही खण्ड कमा निजले लिएको सम्बन्धित बैङ्क वा वित्तीय संस्थाको सेयर जफत गर्न सकिनेछ। यदि त्यसले उल्लङ्घन गर्यो भने कुनै पदाधिकारीले, कर्मचारीले है, अनि त्यसपछि कार्यकारी प्रमुखले, सेयरधनीले, सञ्चालक, कार्यकारी प्रमुख र संस्थापकले, यस्ता खालका व्यक्तिहरूले जे भए पनि बैङ्क वा वित्तीय संस्थासँग सम्बन्धित व्यक्तिहरूले कुनैले उल्लङ्घन गरेमा, नियम विनियम, निर्देशन ऐनहरूको उल्लङ्घन गरेमा उसले जति पनि सेयर प्रतिनिधित्व गरेको छ नि, उसले लिएको सेयर चाहिँ जफत तथा रोका गर्न सक्नेछ र सो सेयर अन्य व्यक्तिलाई बिक्री गर्न सञ्चालक समितिलाई निर्देशन दिन सक्नेछ। नेपाल राष्ट्र बैङ्कले त्यस्तो व्यक्तिको सेयरलाई रोका गरिदिन सक्नेछ र सञ्चालक समितिलाई चाहिँ बिक्री गरिदिन पनि निर्देशन दिन सक्ने रहेछ। र अर्को कुरा छ, केही वा सबै सुविधा रोका वा निलम्बन राख्न सञ्चालक समितिलाई निर्देशन दिने। सञ्चालक समितिलाई त्यस व्यक्तिले चाहिँ पाउने पारिश्रमिक, त्यस व्यक्तिले पाउने पारिश्रमिक, मासिक पारिश्रमिक भत्ता, यो पनि बैठक भत्ता रे अझ है, बैठक भत्ता, मासिक पारिश्रमिक लगायतका केही सुविधाहरू, केही वा सबै सुविधाहरू चाहिँ के गरिदिने, रोका वा निलम्बन गरिदिने। यदि उसले उल्लङ्घन गर्यो भने यो खालको कारबाही पनि गर्न सक्ने रहेछ नेपाल राष्ट्र बैङ्कले। निलम्बन राख्नलाई चाहिँ राखिदिने त राखिदिने, तर राख्नलाई चाहिँ समितिलाई, सञ्चालक समितिलाई निर्देशन दिने। र अर्को कारबाही छ, बैङ्क वा वित्तीय संस्थाको अध्यक्ष, सञ्चालक समिति, सञ्चालक, प्रमुख कार्यकारी अधिकृत वा प्रमुख कार्यकारीको हैसियतमा काम गर्ने कुनै व्यक्ति वा कर्मचारीलाई राष्ट्र बैङ्कको निरीक्षण वा अनुगमनबाट निक्षेपकर्ता, सेयरधनी तथा इजाजत पत्र प्राप्त संस्थाको हितमा काम नगरेको पाइएमा निजलाई लिखित सूचना दिई सो पदबाट हटाउने भनेर लेखिएको छ। जस्तै कुनै व्यक्तिले, जस्तै कुनै व्यक्ति त कुनै व्यक्ति, तर संस्थाको अध्यक्ष, कार्यकारी अधिकृत वा प्रमुख कार्यकारीको हैसियतमा काम गर्ने व्यक्ति, कुनै पनि व्यक्ति वा कर्मचारीलाई राष्ट्र बैङ्कको निरीक्षण वा अनुगमनबाट निक्षेपकर्ता, सेयरधनी तथा इजाजत पत्र प्राप्त संस्थाको हितमा काम नगरेको पाइएमा कुनै त्यस्ता व्यक्तिले, जस्तै सञ्चालकले, प्रमुख कार्यकारी अधिकृत र प्रमुख कार्यकारीको हैसियतमा काम गर्ने कुनै व्यक्तिले निक्षेपकर्ता, सेयरधनी तथा इजाजत पत्र प्राप्त संस्थाकै हित विपरीत कुनै काम गरेको पाइएमा त्यो राष्ट्र बैङ्कले निरीक्षण र अनुगमन गर्ने क्रममा चाहिँ त्यस्तो पाइएमा निजलाई लिखित सूचना दिई सो पदबाट हटाउन सकिनेछ है त, काम नगरेको पाइएमा भनेर भनेको छ। यदि कुनै त्यस्तो खालको विपरीत निक्षेपकर्ता, सेयरधनी तथा इजाजत पत्र प्राप्त संस्थाको हित विपरीत चाहिँ कुनै काम कारबाहीहरू यस्ता खालका व्यक्तिहरूले, संस्थाको अध्यक्षले, सञ्चालक समिति, प्रमुख कार्यकारी अधिकृत जस्ता मान्छेहरूले गरे भनेपछि, विपरीतका कामहरू गरे भने उनीहरूलाई चाहिँ पदबाट हटाउने र पदबाट हटाएको सूचना चाहिँ दिने, लिखित सूचना दिने, निजलाई लिखित सूचना दिई पदबाट हटाउने। तर यस खण्ड बमोजिमको कारबाही गर्दा निजलाई आफू उप लागेको आरोपको सफाई पेश गर्न 3 देखि 15 दिनसम्मको समय दिनुपर्नेछ। उनीहरूलाई अब हटाउन लागेका छौँ भनेर सूचना त दिने, तर त्यो हटाउन लागेको छौँ भनेर हटाउनुभन्दा पहिले 3 देखि 15 दिनको समय दिने उसलाई, ताकि उसले चाहिँ के गरोस्, कुनै कारणहरूलाई खुलाएर चाहिँ आफू त्यो कारबाही भोग्न लायकको नभएको भन्ने कुरा खुलाउन सक्यो भने त्यति बेला चाहिँ उसलाई त्यो कारबाही नगर्न पनि मिल्ने हिसाबले उसलाई आफ्नो कारणहरू खुलाउन दिने अवसर चाहिँ दिने भनेर भनिएको छ। 3 देखि 15 दिनसम्मको समय चाहिँ उसलाई दिने र त्यो समयभित्र उसले आफ्नो कारणहरू खुलाउन पाउने भयो। त्यस्तो व्यक्तिले अवकाश पाए बापतमा कुनै पनि क्षतिपूर्ति, अब यसमा लेखिएको छ कि अब समय त दिने, यदि अब ऊ चाहिँ ऊ चाहिँ पदबाट हटाउने नै भइसक्यो भने पदबाट हटिसकेपछि चाहिँ उसले त्यस बापतको क्षतिपूर्ति र कुनै सुविधा पाउने छैन र उसलाई हटाइसकेपछि क्षतिपूर्ति पाउने छैन है त। क्षतिपूर्ति पाउने छैन र त्यो र सँगसँगै कर्मचारी विनियमावलीमा व्यवस्था भएको सुविधा पाउने छैन र राष्ट्र बैङ्कबाट इजाजत पत्र प्राप्त कुनै पनि बैङ्क वा वित्तीय संस्थामा 5 वर्षसम्म राष्ट्र बैङ्कबाट इजाजत पत्र प्राप्त गरेका कुनै पनि बैङ्क वा वित्तीय संस्थामा चाहिँ 5 वर्षसम्म त्यो एउटा त्यो पदबाट हटिसकेपछि 5 वर्षसम्म चाहिँ अरू कुनै बैङ्क वा वित्तीय संस्थामा राष्ट्र बैङ्कबाट इजाजत पत्र प्राप्त कुनै बैङ्क वा वित्तीय संस्थामा काम गर्न पाउने छैन, अयोग्य हुनेछ भनेर भनेको। र खण्ड ग बमोजिमको कारबाही गर्दा त्यस्तो कारबाहीमा पर्ने कर्मचारी, सञ्चालक, पदाधिकारी कारबाहीको पत्र नबुझेमा वा उनीहरूले कारबाहीको पत्र सूचना चाहिँ बुझेनन् अथवा पत्र बुझेर पनि उनीहरूले स्पष्टीकरण पेश नगरेमा चाहिँ सार्वजनिक सूचनाको माध्यमबाट राष्ट्र बैङ्कले कारबाही गरेको जानकारी दिन सक्ने। उनीहरूलाई कारबाही भइसक्यो, उनीहरूलाई पदबाट हटाइसक्यो भनेर सार्वजनिक सूचना चाहिँ के गर्ने, पब्लिस गर्ने, प्रसारण गर्ने भनेर भनिएको छ। सार्वजनिक सूचनाको माध्यमबाट उनीहरूलाई चाहिँ हटाइएको सूचना दिने, खबर दिने, उनीहरूलाई कारबाही गरेको खबर दिने भनेर भनेको है त। र यसपछि खण्ड अङ्गमा छ, यस ऐन विपरीत वा स्वाभाविक तलब भत्ता तथा अन्य सुविधा कुनै बैङ्क वा वित्तीय संस्थाले लिएको वा दिएको भएमा त्यस्तो सम्पूर्ण अस्वाभाविक, स्वाभाविक भनेको अस्वाभाविक भने मैले अस्वाभाविक भनेर लेखेको रहेछ। यस ऐन विपरीत अथवा अस्वाभाविक तलब भत्ता अन्य कुनै सुविधा कुनै बैङ्क वा वित्तीय संस्थाले लिएको भए पनि दिएको भए पनि त्यस्तो सम्पूर्ण सेवा सुविधा वा सो बापत लाग्ने रकम तथा प्रचलित कानुन बमोजिमको ब्याज त्यस्तो सेवा सुविधा दिने व्यक्तिबाट असुल उपर गर्ने। यदि कुनै बैङ्क वा वित्तीय संस्थाले अस्वाभाविक अथवा नियम विपरीत, ऐन विपरीत चाहिँ तलब भत्ता लिएको छ भने अथवा दिएको छ भने त्यस्तो तलब भत्ताहरूको ब्याजसहित चाहिँ के गर्ने, ब्याजसहित छामा पनि के गर्ने, पाउनुपर्ने व्यक्तिबाट चाहिँ पाउने, लिउने भनेर भनेको। सुविधा दिने व्यक्तिबाट असुल उपर गर्ने, उसबाट चाहिँ असुली गर्ने, उसलाई माग्ने, उसबाट पाउने, उसबाट लिने भनेको है त। जोबाट पाउनुपर्ने त्योबाट लिने। यदि त्यस्तो गरेको खण्डमा, लिएको दिएको खण्डमा, अस्वाभाविक ढङ्गले लिएको दिएको खण्डमा चाहिँ त्यो पाउनुपर्ने व्यक्तिबाट चाहिँ त्यो असुली गर्नुपर्ने व्यक्तिबाट चाहिँ त्यो असुली गर्ने त्यस्तो खालको रकम र सँगसँगै ब्याज पनि। बैङ्क तथा वित्तीय संस्थाको अब खण्ड अङ्गमा, खण्ड चमा लेखेको छ, बैङ्क तथा वित्तीय संस्थाको सञ्चालक, पदाधिकारी वा कर्मचारी व्यावसायिक रूपले सम्बद्ध भएको निकाय समक्ष कारबाहीका लागि लेखी पठाउन सम्बन्धित बैङ्क वा वित्तीय संस्थालाई आदेश दिने। बैङ्क वा वित्तीय संस्थाको सञ्चालक, पदाधिकारी वा कर्मचारी व्यावसायिक रूपले सम्बद्ध, यदि सिएहरू जस्तै चार्टर एकाउन्टेन्सी, चार्टर एकाउन्टेन्टहरू चाहिँ एसिसिए, सिए संस्थामा आबद्ध हुन्छ नि त, त्यस्तो खालको संस्थामा आबद्ध। जस्तै नेपालमा एउटा आइक्यान भन्ने छ होइन, आइक्यान भन्ने मलाई लागे जस्तो है, मलाई चाहिँ त्यस्तै लाग्छ। आइक्यान भन्ने संस्थामा अथवा त्यो ग्रुपमा चाहिँ सिएहरू आबद्ध छन् भनेपछि त्यस्ता खालका संस्थाहरूलाई चाहिँ के गर्ने, सम्बद्ध भएको निकाय समक्ष चाहिँ कारबाहीका लागि चाहिँ यस्तो खालको सिएलाई चाहिँ कारबाही गर्नुपर्ने भयो भनेर लेखी पठाउन सम्बन्धित बैङ्क वा वित्तीय संस्थाले बैङ्क वा वित्तीय संस्थाले चाहिँ कारबाही गर्नु पर्यो भनेर त्यस्तो खालको संस्थाहरूलाई एउटा सूचना जस्तो लेखी पठाउन चाहिँ नेपाल राष्ट्र बैङ्कले आदेश दिनेछ। हो, यस्ता खालका कारबाहीहरू चाहिँ नेपाल राष्ट्र बैङ्कले गर्नेछ। यदि कुनै बैङ्क वा वित्तीय संस्थाका कर्मचारी नभए सेयरधनी होइन पदाधिकारीहरूले उल्लङ्घन गरेको खण्डमा यस्ता खालका कारबाहीहरू गर्न सक्नेछ भनेर अहिलेसम्म हामीहरूले पढ्यौँ। र यसपछिको उपदफा 4 मा लेखिएको छ, हेलचेक्राइ वा बदनियतको कारण तिर्नु बुझाउनु भन्ने कुरा छ यसमा। जस्तै कुनै रकम यदि बैङ्क वा वित्तीय संस्थाले असुली गर्नुपर्नेछ, मतलब उसले क्षतिपूर्ति दिनुपर्नेछ, बैङ्क वा वित्तीय संस्थाले तिर्नुपर्नेछ, त्यस्ता खालका तिर्नुपर्ने रकमहरू चाहिँ त्यही बैङ्क वा वित्तीय संस्थाको कर्मचारीहरू, पदाधिकारीहरूको हेलचेक्र्याइँको कारणले अथवा बदनियतको कारणले गर्दाखेरि भएको पुष्टि भएमा त्यस्ता खालका व्यक्तिहरू नै के हुन सक्नेछन्, त्यो तिर्नको लागि चाहिँ लायबल हुनेछन् भन्ने कुरा हो। कर्मचारीबाट नै के गर्ने, असुल उपर गर्ने भनेर लेखिएको छ। त्यस्ता खालका पदाधिकारी वा कर्मचारीहरूबाट नै असुल उपर गर्ने। यो भन्नुको मतलब यदि कुनै बैङ्कका पदाधिकारी वा कर्मचारीहरूले हेलचेक्र्याइँ गरे र उनीहरूको बदनियतको कारणले गर्दाखेरि बैङ्क वा वित्तीय संस्थाले चाहिँ तिर्नुपर्ने कर्तव्य, कुनै रकम चाहिँ तिर्नुपर्ने कर्तव्य रहिआयो भने त्यो रकम चाहिँ उनै पदाधिकारी वा कर्मचारीहरूबाट नै असुल उपर गर्ने भनेर राष्ट्र बैङ्कले आदेश दिन सक्नेछ है त यो कुरा। र त्यसपछि उपदफा 5 मा छ, उपदफा 4 बमोजिम दिएको आदेशको जानकारी पाएको मितिले 35 दिनभित्र त्यस्ता सञ्चालक, अब तिनी जुन जसको हेलचेक्र्याइँ र बदनियतको कारणले गर्दाखेरि बैङ्क वा वित्तीय संस्थाले कुनै रकम चाहिँ तिर्नुपर्ने भएको थियो नि, त्यस्तो खालको रकम तिर्न चाहिँ अब बैङ्क वा वित्तीय संस्थाले तिर्ने रहेन रहेछ। के भयो भने अब पुष्टि भयो भने उनीहरूकै हेलचेक्र्याइँको कारणले गर्दाखेरि भएको हो भन्ने कुरा पुष्टि भयो भने अब बैङ्क वा वित्तीय संस्था चाहिँ तिर्न त्यसको लागि चाहिँ तिर्नको लागि चाहिँ बाध्य हुने रहेन रहेछ। बरु उनै पदाधिकारी वा कर्मचारीको तर्फबाट नै तिराउनु, त्यो असुल उपर गर्नुपर्ने रहेछ र त्यो असुल उपर गर्दाखेरि चाहिँ 35 दिनभित्र चाहिँ त्यस्तो खालको रकम चाहिँ असुली गरिसक्नुपर्ने भयो, तिरिसक्नुपर्ने भयो त्यस्ता खालका पदाधिकारी वा कर्मचारीले भन्ने कुरा छ, तिर्नु बुझाउनु पर्नेछ भन्ने कुरा। र त्यसपछि उपदफा 5 बमोजिमको अवधिभित्र नतिरी वा नबुझाएमा उसको निजको खाता है, त्यस्तो सञ्चालक पदाधिकारी कर्मचारी वा निजको परिवारको नाममा रहेको कुनै उसको आफ्नै खाता वा त उसको परिवारको निजको परिवारको नाममा रहेको कुनै खाता बाट चाहिँ के गर्ने, असुल उपर गर्ने है त। उनीहरूको खातामा रहेको रकमबाट चाहिँ त्यस्तो खालको रकमको लागि चाहिँ असुल उपर गर्ने। कस्तो खालको रकम भनेका थियौँ हामीहरूले, उनीहरूको हेलचेक्र्याइँको कारणले गर्दाखेरि कुनै बैङ्क वा वित्तीय संस्थालाई चाहिँ दायित्व आयो भने त्यस्तो खालको दायित्व चाहिँ उनीहरूले नै तिर्ने, तर उनीहरूले तिरेनन् भने 35 दिनभित्र तिर्नुपर्ने रहेछ। 35 दिनभित्र तिर्नुपर्ने भएको खण्डमा उनीहरूले तिरेनन् भने उनीहरूको अथवा उनीहरूको परिवारको खातामा रहेको रकमको माध्यमबाट चाहिँ त्यस्तो खालको रकमलाई असुल उपर गर्न सक्नेछ राष्ट्र बैङ्कले। सम्पत्तिबाट सरकारी बैङ्क असुल उपर गर्ने। र यदि त्यो पनि छैन भने निज वा निजको परिवारको कुनै पनि चल अचल सम्पत्तिबाट सरकारी बाँकी सरह असुल उपर गरिनेछ। सरकारी बाँकी सरह असुल उपर गरिनेछ। अब सरकारले जसरी पनि उठाउँछ त्यसरी नै उठाउन सकिने भयो। सरकारले जुन तरिकाले पैसा उठाउँछ यदि ब्ल्याक त्यस्तै खालको कार्य गरेको व्यक्तिबाट त्यसरी नै उठाउन सक्ने भयो। यदि चल अचल सम्पत्ति छ भने त्यसलाई पनि त्यसबाट पनि त्यो रकमलाई असुल उपर गर्न सकिने भयो र यदि खातामा पैसा छ भने खाताबाट पनि त्यो रकमको असुल उपर गर्न सकिने भयो। यदि उनीहरूको हेलचेक्र्याइँको कारणले गर्दाखेरि भएको छ भने उनीहरू चाहिँ त्यो दायित्वमा पर्छन् भने, उनीहरूकै दायित्व हो भने तिर्नुपर्ने भयो भने उनीहरूले तिर्नुपर्छ, असुल उपर गरिनेछ भनेर लेखिएको छ। त्यो राष्ट्र बैङ्कले गर्ने रहेछ। र अर्को उपदफा 7 मा रहेको छ, यस दफा बमोजिम राष्ट्र बैङ्कले कुनै बैङ्क वा वित्तीय संस्थाको नियम निरीक्षण, पर्यवेक्षण वा अन्य कुनै काम कारबाही गरी सोको सूचना सार्वजनिक रूपमा प्रकाशन वा प्रसारण गरेमा त्यस्तो सूचना प्रकाशन गर्दा लागेको खर्च त्यस्तो भुक्तानी गर्नुपर्नेछ।
यो नेपाल राष्ट्र बैङ्कले जति पनि सूचनाहरू प्रसारण गर्छ नि त, त्यो प्रसारण गर्ने बेला खर्च त लाग्ला, त्यो खर्च चाहिँ जुन बैङ्क वा वित्तीय संस्थाको कामको लागि, काम कारबाहीको लागि चाहिँ त्यस्तो खालको सूचनाहरू प्रसारण गरिएको हो नि, हो त्यही बैङ्क वा वित्तीय संस्थाले नि के गर्नुपर्नेछ, त्यो खर्चहरू चाहिँ बिहोर्नु पर्नेछ, भुक्तानी गर्नुपर्नेछ भन्ने कुरा लेखिएको हो यो। जस्तो अब सुपरिवेक्षण, नियमन, निरीक्षण, सुपरिवेक्षण अन्य कुनै काम कारबाही गर्ने बेलामा त्यो त त्यस्तो खालको काम कारबाही गर्ने भने राष्ट्र बैङ्कले हो। राष्ट्र बैङ्कले त्यो गर्ने बेलामा खर्च भएको छ भने त्यो खर्चको दायित्व चाहिँ कसलाई हुनेछ? त्यस्तै खालको जसको लागि गरिएको, जुन बैङ्कको लागि त्यो काम कारबाहीहरू गरिएको त्यही बैङ्क नै तिर्न बाध्य हुनेछ। र अब जाउँ दफा 100मा। हामीहरूले दफा 99मा के के कुराहरू गर्यो भने दफा 99मा हामीले कारबाही भन्ने कुरा थियो। कुनै बैङ्क वा वित्तीय संस्थालाई चाहिँ नियमनको कारबाही गर्न सक्नेछ राष्ट्र बैङ्कले। बैङ्क वा वित्तीय संस्थाहरूले उल्लङ्घन गरेमा है, बैङ्क वा वित्तीय संस्थाहरूले नियमको उल्लङ्घन गरेमा बैङ्क वा वित्तीय संस्थालाई नियमनको कारबाही गर्न सक्नेछ राष्ट्र बैङ्कले र उनीहरूको इजाजत पत्र पनि खारेजी गरिदिन सक्नेछ यस्तै खालको अवस्थामा। र त्यसपछि थियो त्यही बैङ्क वा वित्तीय संस्थाका कर्मचारीहरू, पदाधिकारीहरूले पनि उल्लङ्घन गरेमा उनीहरूलाई पनि विशेष प्रकारको कारबाही चाहिँ हुनेछ। र कारबाही र त्यसपछि उनीहरूको हेलचेक्राइको कारणले गर्दाखेरि भएको छ भने उनीहरूलाई पनि उनीहरू चाहिँ तिर्नको लागि चाहिँ दायित्व बोध हुनेछ उनीहरूलाई र उनीहरूले तिर्नुपर्नेछ। र उनीहरूले तिर्ने चाहिँ 35 दिनभित्र तिर्ने, 35 दिनभित्र तिरेनन् भने उनीहरूसँग सम्बन्धित सम्पत्ति अथवा खाताहरूबाट चाहिँ त्यस्तो खालको रकम चाहिँ असुल उपर गर्ने भन्ने कुरा छ। र अब जाउँ दफा 100मा जरिवाना गर्न सक्ने, जरिवाना लगाउने कुरा छ। जरिवाना लगाउने कुरामा चाहिँ हेरौँ अब बमोजिम कुनै पर्ने जानकारी, दिनुपर्ने जानकारी नदिने वा पेश गर्नुपर्ने कागजात तथा विवरण तोकिएको समयभित्र पेश नगर्ने। ऐन बमोजिम हैन, विनियम बमोजिम, निर्देशन बमोजिम, आदेश बमोजिम यदि पेश गर्नुपर्ने जानकारी दिनुपर्ने, विवरण दिनुपर्ने विवरण हैन, दिनुपर्ने जानकारी, पेश गर्नुपर्ने कागजात, यस्ता कुराहरू पेश नगरेमा है, सीमित समयमा नदिएमा, उपलब्ध नगराएमा, अब त्यो राष्ट्र बैङ्कलाई उपलब्ध नगराएमा पनि अथवा राष्ट्र बैङ्कले खटाएको कुनै अधिकारीले माग गरेको खण्डमा उपलब्ध नगराएमा पनि त्यस्ता खालका बैङ्क वा वित्तीय संस्थालाई राष्ट्र बैङ्कले देहाय बमोजिमको जरिवाना गर्न सक्नेछ। जस्तै राष्ट्र बैङ्कले यदि त्यो कागजातहरू विवरणहरू पेश गर्नुहोस् भनेर राष्ट्र बैङ्कले पेश गर्ने आदेश दियो र उनीहरूले पेश गरेनन् भने यो समयसम्म पेश गर्नुहोस् भन्यो राष्ट्र बैङ्कले, त्यो समय अवधिसम्म पेश गरेनन् भने समय अवधि नाघेको 2 हप्तासम्म दैनिक 1 लाख रुपैयाँको, दैनिक 1 लाख रुपैयाँसम्म है, 2 हप्तासम्म, म्याद नाघेको 2 हप्तासम्म यो समयसम्म मलाई यो यस्तो खालको कागजात पेश गर्नुहोस् भन्यो राष्ट्र बैङ्कले। राष्ट्र बैङ्कले भनेको समय कटेर पनि कटिसक्यो, त्यो म्याद नाघिसक्यो भने 2 हप्तासम्म 1 लाख, दैनिक 1 लाखको दरले चाहिँ फाइन लगाउन सक्ने है त, जरिवाना गर्न सक्ने। र त्यसपछि छ म्याद नाघेको 1 महिनासम्म दैनिक 1,25,000 रुपैयाँ। म्याद नाघेको 1 महिनासम्म चाहिँ अब के गर्ने, 1,25,000 रुपैयाँ भनेर भनिएको छ। 1,25,000 रुपैयाँ म्याद नाघेको 1 महिना भइसक्यो, 1 महिना भइसकेको बेलामा चाहिँ म्याद नाघेको 1 महिनासम्म, म्याद नाघेको 1 महिनासम्म चाहिँ 1,25,000 रुपैयाँ। र खण्ड खमा छ, खण्ड खको अवधि नाघेपछि जसले जहिले सुकै भए पनि दैनिक 1,50,000 रुपैयाँ। र त्यसपछि अब त्यो 30 दिनको समय पनि सकिसक्यो, 2 हप्ताको समय सकिसकेपछि अब म्याद नागेको 1 महिनासम्म दैनिक 1,25,000 रुपैयाँ भनेर भनिएको छ। 1 महिनासम्म चाहिँ 1,25,000 रुपैयाँ है, दैनिक, फेरि दैनिक 1,25,000 रुपैयाँ र त्यसपछि 1,25,000 रुपैयाँ, सरी 1,25,000 र योभन्दा माथि थियो 1 लाख मात्र, 1 लाख रुपैयाँ र अहिले खण्ड खमा लेखिएको छ कि 1,25,000 रुपैयाँ र खण्ड गमा छ 1,50,000 रुपैयाँ। यो माथिको चाहिँ 2 हप्तासम्म र त्यो 2 हप्ता समय पनि नागिसकेपछि चाहिँ 2 हप्ताको समय पनि नागिसकेपछि 1 महिनासम्म चाहिँ 1,25,000 रुपैयाँ र त्यो 1 महिना पनि नागिसक्यो भने जहिलेसम्म अब त्यो तिर्दैन, जहिलेसम्म तिर्दैन भन्दा पनि कागजात, त्यस्तो खालको कागजात दिनुपर्ने कागजात विवरणहरू जहिलेसम्म पेस गर्दैन तबसम्म चाहिँ 1,50,000 रुपैयाँको जरिवाना दैनिक हिसाबले दैनिक रूपले लाग्नेछ भन्ने कुरा छ यसमा है त। जरिवानाको कुरा चाहिँ यो। र बैङ्क वा वित्तीय संस्थाको संस्थापक, शेयरधनी, सञ्चालक, पदाधिकारी, कर्मचारी भन्ने कुरा लेखिएको छ यसमा। तपाईँहरू ध्यान दिएर सुन्न सक्नुहुन्छ। बैङ्क वा वित्तीय संस्थाको संस्थापक, शेयरधनी, सञ्चालक, कार्यकारी प्रमुख, पदाधिकारी, कर्मचारी वा अन्य कुनै सम्बन्धित व्यक्तिले यो ऐन वा राष्ट्र बैङ्क ऐन वा सो अन्तर्गत जारी भएको नियम विनियम वा दिएको निर्देशन वा आदेश वा शर्तको उल्लङ्घन गरेमा वा राष्ट्र बैङ्कले दफा 99 को उपदफा 3 को खण्ड ख बमोजिम दिएको निर्देशन कार्यान्वयन नगरेमा राष्ट्र बैङ्कले उल्लङ्घनको प्रकृति र गाम्भीर्य हेरी 10 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्नेछ भन्ने कुरा छ यसमा। जस्तै राष्ट्र बैङ्कले दफा 99 को उपदफा 3 को खण्ड ख बमोजिम दिएको निर्देशनको कार्यान्वयन नगरेमा भन्ने कुरा छ। यसमा चाहिँ हजुरहरूलाई देखाइदिइहालौँ। म 99 को उपदफा 3 को कुरा हेरौँ। उल्लङ्घन गरेमा हेर्नु होला है, यो ऐन, यो बैङ्क वित्तीय संस्थाका कर्मचारी, पदाधिकारीहरू जस्ता सम्बन्धित व्यक्तिहरूले यो ऐन, नेपाल राष्ट्र बैङ्कले दिएको ऐन, निर्देशन, आदेशको उल्लङ्घन गरेमा वा राष्ट्र बैङ्कले दफा 99 को उपदफा 3 को खण्ड ख बमोजिम दिएको निर्देशनको कार्यान्वयन नगरेमा राष्ट्र बैङ्कले के गर्न सक्नेछ? 10 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्नेछ भनेर लेखिएको छ। 99 को 3 को खमा यो कुरा छ। जस्तै केही समय वा सुविधा रोका गरेमा निलम्बन राख्न सञ्चालक समितिलाई निर्देशन। सञ्चालक समितिलाई के गरेको छ यसमा? सुविधाहरू रोका गरिदिने भन्ने कुरा छ। त्यो पालना गरेन भने, सञ्चालक समितिले त्यो पालना गरेन भने भन्ने कुरा रहेछ यसमा है त। जस्तै एउटा त अब नियम विनियम र बैङ्किङ ऐनहरू बैङ्कसँग सम्बन्धित व्यक्तिहरूले उल्लङ्घन गरेमा है त, ऐन विनियम निर्देशन जे पनि हुन्छ नि त्यस्ता खालका नियमहरू चाहिँ बैङ्कसँग सम्बन्धित व्यक्तिहरूले नमानेमा, उनीहरूले उल्लङ्घन गरेमा अथवा राष्ट्र बैङ्कले 99 को उपदफा 3 को खण्ड खमा लेखिएको निर्देशन कार्यान्वयन नगरेमा। भन्नुको मतलब सञ्चालक समितिले यो दफा 99 को उपदफा 3 को खण्ड ख बमोजिम त के छ, सञ्चालक समितिलाई राष्ट्र बैङ्कले निर्देशन दिएको छ। त्यो निर्देशन चाहिँ के भनेपछि उल्लङ्घन गर्ने कर्मचारीहरूलाई चाहिँ त्यो उनीहरूको भत्ता, अन्य सुविधा अथवा पारिश्रमिक चाहिँ रोकिदिने, रोका गरिदिने भन्ने कुरा छ। त्यो निर्देशन पालना नगरेमा, सञ्चालक समितिले पालना नगरेमा 10 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्नेछ नेपाल राष्ट्र बैङ्कले। 10 लाखसम्मको जरिवाना लाग्नेछ। र उपदफा 1 बमोजिम गरिएको जरिवानाको रकम बैङ्क वा वित्तीय संस्थाले निर्णयको जानकारी पाएको मितिले 3 दिनभित्र राष्ट्र बैङ्कलाई नबुझाएमा त्यस्तो बैङ्क वा वित्तीय संस्थाले राष्ट्र बैङ्कमा खोलेको खातामा रहेको रकमबाट कट्टा गरी असुल उपर गरिनेछ भनेर भनिएको छ। अब त्यो जरिवाना लगायो नेपाल राष्ट्र बैङ्कले कुनै बैङ्क वा वित्तीय संस्थालाई, उनीहरूले चाहिँ 3 दिनभित्रसम्म त्यस्तो खालको रकम बुझाएनन् भने, त्यस्तो खालको जरिवाना बुझाएनन् भने उनीहरूको अब सबै बैङ्क तथा वित्तीय संस्थाहरूको खाता त खोलिएको हुन्छ, नेपाल राष्ट्र बैङ्कमा उनीहरूले खोलेको खातामा रहेको उनीहरूको पैसा, उनीहरूको रकमबाट चाहिँ त्यो जरिवाना असुल उपर गरिनेछ भन्ने कुरा खुलाएको छ। र अब हेरौँ दफा 4मा, दफा 4 अथवा उपदफा 4, सरी उपदफा 4मा हेरौँ। उपदफा 1 र 2 बमोजिम राष्ट्र बैङ्कलाई प्राप्त हुने नगद जरिवाना सरकारी कोषमा नै राखिनेछ भन्ने कुरा छ। त्यो जरिवाना चाहिँ सरकारी कोषमै दाखिल हुन्छ, रेकर्ड हुन्छ। मलाई लाग्छ हजुरहरूले यो दफा 100 पनि बुझ्नुभयो होला। यसमा जरिवानाको कुरा थियो। जरिवाना चाहिँ कुनै बैङ्क वा वित्तीय संस्थाले कागजातहरू उपलब्ध नगराएमा 2 हप्तासम्म चाहिँ 1 लाख रुपियाँको दरले, दैनिक 1 लाख रुपियाँको दरले चाहिँ जरिवाना हुनेछ। र त्यस्तो खालको समय नागेमा 1 महिनासम्म चाहिँ फेरि तबसम्म पनि विवरणहरू पेस गरेनन् भने 1 महिनासम्म चाहिँ 1,25,000 रुपियाँको दरले र त्यसपछि 1,50,000 रुपियाँको दरले जबसम्म त्यो विवरण पेस गर्दैनन् तबसम्म त्यस्तो खालको जरिवाना लागिराख्ने। र त्यस्तो खालको जरिवाना पाइसकेपछि, अरे जरिवाना लागिसकेपछि चाहिँ उनीहरूले के गर्नुपर्नेछ, 3 दिनभित्र चाहिँ नेपाल राष्ट्र बैङ्कलाई बुझाउनु पर्नेछ। नेपाल राष्ट्र बैङ्कले नबुझाएको खण्डमा त्यस्ता बैङ्क वा वित्तीय संस्थाको नेपाल राष्ट्र बैङ्कमा रहेको खाताबाट नै के गर्ने, असुल उपर गर्न सकिनेछ। र अर्को कुरा यसमा के छ भनेपछि त्यस्ता खालका नियमहरू तिनी कर्मचारीहरूले, त्यो बैङ्क वा वित्तीय संस्थाको कर्मचारीहरूले पनि यदि ऐनहरूको निर्देशनहरूको उल्लङ्घन गरेमा अथवा सञ्चालक समितिलाई त्यो दफा 99 को उपदफा 3 को खण्ड खमा छ नि, जुन भत्ता र पारिश्रमिकहरू कट्टा गर्ने कुरा, रोका गर्ने कुरा, त्यो रोका नगरेमा, त्यस्तो खालको निर्देशन दिएकोमा उसले नमानेको खण्डमा चाहिँ यो खालको जरिवाना चाहिँ लाग्न सक्नेछ भन्ने कुरा छ है त। यसमा चाहिँ यसको बेला चाहिँ कति लाग्ने, 10 लाखसम्म रुपैयाँको जरिवाना लाग्ने। तिनी जरिवानाहरू चाहिँ राष्ट्र बैङ्कले बुझाउनु पर्यो 3 दिनभित्र। नबुझाएको खण्डमा चाहिँ उनीहरूको राष्ट्र बैङ्कमा रहेको खाता उनीहरूकै खाताबाट चाहिँ असुल उपर गर्ने र त्यस्तो खालको जरिवाना सरकारी कोषमा दाखिल गर्ने भन्ने कुरा छ। र अर्को छ दफा 101 मा कारबाहीको कार्यविधि भन्ने छ। प्रोसेड्युर भन्छ नेपाली इङ्ग्लिसमा। कारबाही गर्न त गर्ने र त्यसको पनि प्रक्रिया हुन्छ, त्यो प्रक्रिया चाहिँ यसमा उल्लेख गरिएको छ। राष्ट्र बैङ्कले दिएको कार्यविधि अवलम्बन गर्नुपर्नेछ भन्ने कुरा छ। 99 यसमा लेखिएको छ, अन्यथा लेखिएको बाहेक दफा 99 बमोजिम कारबाही र जरिवाना। 99 बमोजिम कारबाही गर्दाखेरि र 100 बमोजिम चाहिँ जरिवाना गर्दाखेरि चाहिँ यो खालको पद्धतिलाई चाहिँ यसले लागू गर्नुपर्नेछ, अवलम्बन गर्नुपर्नेछ भन्ने कुरा छ। जस्तै सुरुमा के गर्नुपर्ने रहेछ, आरोपितलाई चाहिँ के गर्ने, समय दिने, आफ्नो सफाई पेश गर्न 7 दिनको म्याद दिई लिखित सूचना दिनुपर्नेछ भनेर भनिएको छ। उनीहरूलाई चाहिँ लिखित सूचना दिने कि तपाईँहरूलाई कारबाही हुँदैछ है त, जरिवाना हुँदैछ, हजुरहरूलाई कस्तो लाग्छ, हजुरहरूले आफ्नो कारण खुलाउने गरी यसमा लेखिएको छ। प्रस्तावित जरिवाना कारबाहीको बारेमा निजले गरेको कार्यको प्रकृति, सोको संक्षिप्त बेहोरा तथा सो अनुरूप लगाउन सकिने जरिवानाको रकम प्रस्तावित कारबाही समेत उल्लेख गरी उनीहरूले सबै कुरा खुलाएर चाहिँ के गर्ने, उनीहरूले आफू त्यसको भागीदार छैन भन्ने कुरा खुलाउनुहोस् भन्ने हिसाबले चाहिँ सूचना नेपाल राष्ट्र बैङ्कले उनीहरूलाई दिने। 7 दिनभित्र उनीहरूले चाहिँ के गर्ने, त्यस्तो खालको सफाई पाउनको लागि चाहिँ उनीहरूले के गर्ने, त्यो सबै कुरा उल्लेख गरिएको विवरण चाहिँ उनीहरूले पेस गर्ने, आफ्नो सफाई पेस गर्ने, सफाई चाहिँ पेस गर्ने, 7 दिनभित्र उनीहरूले सफाई पेस गर्ने, त्यो सूचना पाएको 7 दिनभित्र उनीहरूले पेस गर्नुपर्नेछ। र खण्ड क बमोजिम सूचना प्राप्त गरेको मितिले 7 दिनभित्र सम्बन्धित बैङ्क वित्तीय संस्था वा व्यक्तिले पनि गर्न सक्नेछ, किनभने जरिवाना त व्यक्तिलाई पनि लाग्न सक्छ र बैङ्क वित्तीय संस्थालाई पनि लाग्न सक्छ। त्यसैले बैङ्क वित्तीय संस्थाले पनि त्यस्तो खालको सफाइको लागि सफाई पेस चाहिँ 7 दिनभित्र बैङ्क वित्तीय संस्थाले पनि गर्न सक्छ र व्यक्तिले पनि गर्न सक्छ। आफ्नो सफाई लिखित रूपमा पेस गर्नुपर्नेछ भन्ने कुरा छ 7 दिनभित्र। र खण्ड ख बमोजिम पेस भएको लिखित सफाई अनासिब देखिएमा राष्ट्र बैङ्कले त्यस्तो आरोपलाई चाहिँ संशोधन पनि गर्न सक्छ है। तपाईँलाई यति धेरै जरिवाना नलाग्न सक्छ र यति मात्र लाग्न सक्छ भन्ने कुरा संशोधन पनि गर्न सक्छ, सीमित पनि गर्ने, सीमित वा खारेज पनि गर्न सक्नेछ भनेर लेखिएको छ।
त्यस्तो खालको कारबाहीहरू, जरिवानाहरू चाहिँ खारेज पनि, बन्द पनि गरिदिन सक्नेछ, यो लागू हुँदैन भन्ने कुरा पनि गर्न सक्छ राष्ट्र बैङ्कले यदि मनासिब लागेमा त्यो सफाई हेरिसकेपछि। र अर्को कुरा चाहिँ संशोधन पनि गर्न सक्छ भन्ने कुरा छ। र नेक्स्ट अर्को चाहिँ हेरौँ खण्ड घमा त्यसपछि अब के गर्ने कुरा छ, चित्त नबुझ्दो भएमा चाहिँ कारबाही गर्न सक्नेछ, जरिवाना गर्नेछ भन्ने कुरा हो। 99 बमोजिम चाहिँ कारबाही गर्ने, किनभने 99मा कारबाहीको कुराहरू उल्लेख गरिएको छ र 100 बमोजिम चाहिँ जरिवाना गर्न सक्नेछ यदि सफाई हेरेर पनि नेपाल राष्ट्र बैङ्कलाई चाहिँ चित्त बुझेन भने, मुनासिब लागेन भने उसले कारबाही गर्न सक्नेछ र जरिवाना गराउन पनि सक्नेछ। यस ऐन बमोजिम राष्ट्र बैङ्कले गर्ने कारबाही वा जरिवाना गर्दा अवलम्बन गर्नुपर्ने अन्य कार्यविधि राष्ट्र बैङ्कले तोके बमोजिम हुनेछ। अन्य कार्यविधि यसमा उल्लेख गरिएको कार्यविधि बाहेक थप अन्य कुनै नयाँ कार्यविधि गर्नुपर्ने भयो भने नेपाल राष्ट्र बैङ्कले तोके बमोजिम चाहिँ त्यो कार्यविधि चाहिँ अवलम्बन गर्नुपर्ने छ भनेर भनेको। र यो 101 दफा 101 पनि हजुरहरूले बुझ्नुभयो होला, मलाई आशा छ। यसमा चाहिँ कार्यविधिको कुरा थियो। कार्यविधिमा जे भए पनि अब जरिवाना गर्दाखेरि अथवा काम कारबाही गर्दाखेरि, कारबाही गर्दाखेरि चाहिँ पहिले उनीहरूलाई चान्स दिने, उनीहरूले सफाई पेस गर्ने चान्स दिने, सफाई पेस गर्ने चान्स चाहिँ 7 दिनको मिति हुने रहेछ। 7 दिनभित्र उनीहरूले सफाई पेस गर्नुपर्ने रहेछ। सफाई पेस गरिसकेपछि यदि राष्ट्र बैङ्कलाई मुनासिब लाग्यो भने उसले संशोधन पनि गर्न सक्नेछ र खारेज पनि गर्न सक्नेछ। यदि चित्त बुझेन भने उसले जरिवाना गर्छ र कारबाही गर्छ। कारबाही गर्दाखेरि 99 बमोजिम कारबाही गर्छ र जरिवाना गर्दाखेरि चाहिँ 100 बमोजिम, दफा 100 बमोजिम चाहिँ जरिवाना गर्न सक्नेछ। र यदि थप अन्य कुनै पद्धतिहरू, प्रक्रियाहरू, अन्य कुनै कार्यविधिहरू थप्नुपर्ने भयो भने, नयाँ त्यस्ता खालका कार्यविधिहरू एड अन गर्नुपर्ने भयो भने, जोड्नुपर्ने भयो भने राष्ट्र बैङ्कले आफै नै के गर्नेछ, आफूले तोके बमोजिम हुनेछ भनेर लेखिएको छ। र अब जाउँ दफा 102मा, इजाजत पत्र प्राप्त संस्था उप नियन्त्रण भन्ने कुरा छ। इजाजत पत्र प्राप्त संस्था उप नियन्त्रण। अब बैङ्क वा वित्तीय संस्थालाई नेपाल राष्ट्र बैङ्कले कन्ट्रोल पनि गर्न सक्छ, उसको म्यानेजमेन्टहरू सबै व्यवस्थापनहरू आफूले पनि ल्याउन सक्छ। यसमा लेखिएको छ, राष्ट्र बैङ्कले त्यस्तो इजाजत पत्र प्राप्त संस्थाको सञ्चालक समितिलाई बढीमा 3 वर्षसम्म निलम्बन गरी त्यस्तो इजाजत पत्र संस्थालाई प्राप्त संस्थालाई आफ्नो नियन्त्रणमा लिन सक्नेछ। के भएमा, उल्लङ्घन भएमा होला सायद, हेरौँ यसलाई पनि पढिहालौँ। संस्थाले निर्वाह गर्नुपर्ने दायित्व पुरा गर्न नसकेमा वा नसक्ने सम्भावना भएको वा बैङ्क वा वित्तीय संस्था सुचारू रूपले सञ्चालन नभएको वा सेयरधनी वा निक्षेपकर्ताको अहित हुने गरी कार्य गरेको कुरामा राष्ट्र बैङ्कले विश्वस्त भएमा, राष्ट्र बैङ्कले निरीक्षण गरिरहेको हुन्छ है। त्यस्तो बेलामा चाहिँ निरीक्षण गर्ने क्रममा नै यदि राष्ट्र बैङ्कलाई के विश्वस्त भयो भने चाहिँ उसले चाहिँ त्यस्ता खालका बैङ्क, त्यो बैङ्क वा वित्तीय संस्था चाहिँ के गर्न सक्दैन, स्मुथली चाहिँ अब रन हुन सक्दैन, आफ्नो अपरेसनहरू चाहिँ गर्न सक्दैन, आफूले निर्वाह गर्नुपर्ने दायित्वहरू पुरा गर्दैन र बैङ्क वा वित्तीय संस्थामा रहेका निक्षेपकर्ताहरूको अहितमा उनीहरूको हकहितको विपरीत चाहिँ काम गरिरहेछ भने यदि ऐन, राष्ट्र बैङ्क ऐनहरूको आदेश निर्देशनको उल्लङ्घन गरेको भए यिनै खालका जति पनि कमजोरी पक्षहरू, नराम्रा पक्षहरू छन् नि, यिनी पक्षहरू चाहिँ यदि त्यो राष्ट्र त्यस्ता खालको बैङ्क वित्तीय संस्थाले गरिरहेछन् भने त्यो खालको बैङ्क वित्तीय संस्थालाई चाहिँ नेपाल राष्ट्र बैङ्कले के गर्न सक्नेछ, त्यसका सञ्चालक समितिहरूलाई चाहिँ कन्ट्रोलमा लिन सक्नेछ। भन्नुको मतलब उसले चाहिँ त्यस्ता खालका सञ्चालक समितिहरूलाई खारेज गरेर आफूले चाहिँ व्यवस्थापनको जिम्मा लिन सक्नेछ। र यसमा लेखिएको छ त्यस्तो इजाजत पत्र संस्थालाई आफ्नो नियन्त्रणमा लिन सक्नेछ 3 वर्षसम्म निलम्बन गरेर, सस्पेन्ड गरेर त्यस्ता खालको सञ्चालक समितिलाई बढीमा 3 वर्षसम्म बढीमा चाहिँ के गर्ने, निलम्बन गरी आफूले अब त्यो बैङ्क वित्तीय संस्थालाई चाहिँ कन्ट्रोलमा लिन सक्नेछ। राष्ट्र बैङ्कले उपदफा 1 बमोजिम इजाजत पत्र प्राप्त संस्थाले नियन्त्रणमा लिएपछि त्यस्तो संस्थाको व्यवस्थापन आफै वा कुनै उपरोक्त फर्म, कम्पनी वा संस्था नियुक्ति गरी सो मार्फत गर्न गराउन सक्नेछ। त्यो कन्ट्रोल गर्ने बेला चाहिँ व्यवस्थापनको काम क्रियाहरू कामकाजहरू चाहिँ आफूले अथवा आफ्नो अधीनमा राखेर अन्य कुनै व्यक्ति, फर्म, कम्पनी वा संस्थालाई चाहिँ नियुक्ति गरी त्यस्तो खालको काम कार्यहरू चाहिँ गराउन सक्नेछ नेपाल राष्ट्र बैङ्कले है त। त्यसपछि छ राष्ट्र बैङ्कले उपदफा 2 बमोजिम आफै वा अन्य कुनै व्यक्ति वा फर्म वा कम्पनी वा संस्था मार्फत व्यवस्थापन गरी गराएको एक वर्षभित्र चाहिँ अब एक वर्षभित्र राष्ट्र बैङ्कले आफै गरेको छ भने अथवा उसको अधीनमा रहेर अन्य कुनै व्यक्ति, फर्म, कम्पनीहरूले गरिरहेछन् भने उनीहरूले चाहिँ के गर्ने, एक वर्षभित्र त्यस बैङ्क वा वित्तीय संस्थाको वित्तीय तथा व्यवस्थापन प्रतिवेदन चाहिँ सार्वजनिक गर्नुपर्नेछ। एक वर्षभित्र चाहिँ कस्तो खालको परिणाम आयो, कस्तो खालको परिवर्तन आइरहेको छ, त्यो बैङ्क वा वित्तीय संस्था आफै चल्न सक्छ कि सक्दैन भन्ने कुराको जानकारीका लागि प्रतिवेदन चाहिँ के गर्ने, वित्तीय प्रतिवेदन पनि व्यवस्थापन प्रतिवेदन पनि सार्वजनिक रूपमा चाहिँ प्रकाशन गर्नुपर्नेछ भन्ने कुरा छ। र त्यसपछि उपदफा 4 को कुरा हेरौँ। उपदफा 3 बमोजिम प्रतिवेदनबाट त्यो प्रतिवेदन चाहिँ तयार पार्ने एक वर्षभित्र, कन्ट्रोलमा लिएको एक वर्षभित्र चाहिँ वित्तीय तथा व्यवस्थापन प्रतिवेदन चाहिँ तयार पार्ने र वित्तीय तथा व्यवस्थापन प्रतिवेदन तयार पारिसकेपछि यदि नेपाल राष्ट्र बैङ्कले त्यो प्रतिवेदनको आधारमा नेपाल राष्ट्र बैङ्क चाहिँ के विश्वस्त भयो भने त्यस्तो खालको बैङ्क वा वित्तीय संस्था चाहिँ सुचारू रूपले सञ्चालन हुने अवस्थामा पुगेको कुरा चाहिँ राष्ट्र बैङ्कलाई विश्वस्त भयो भने राष्ट्र बैङ्कले के गर्न सक्नेछ, देहाय बमोजिमका यस्ता खालका कुराहरू चाहिँ यस्ता खालका कदमहरू चाल्न सक्नेछ। यो कुरा हो। त राष्ट्र बैङ्कले देहाय बमोजिम गर्न सक्नेछ भनेर भनेको छ। यस्ता खालका कदमहरू चाहिँ अगाडि बढाउन सक्नेछ नेपाल राष्ट्र बैङ्कले यदि प्रतिवेदन अनुसार चाहिँ त्यो बैङ्क वा वित्तीय संस्था चाहिँ आफै पनि चल्न सक्छ भन्ने कुरा नेपाल राष्ट्र बैङ्कलाई विश्वस्त भएमा। जस्तै नेपाल राष्ट्र बैङ्कले के गर्न सक्नेछ, त्यो बैङ्क वा वित्तीय संस्था आफै चल्न सक्छ भने त सोही पहिलेको सञ्चालक समिति जुन सस्पेन्ड भएको थियो नि, निलम्बन भएको भन्छ, निलम्बन भएको सञ्चालक समितिलाई फेरि पुनः के गर्ने, सोही सञ्चालक समितिलाई सो संस्थाको व्यवस्थापन जिम्मा लगाउन पनि सक्नेछ नेपाल राष्ट्र बैङ्कले। अथवा त्यो पहिलेको पुरानो सञ्चालक समितिको कारणले गर्दाखेरि नै बैङ्क वा वित्तीय संस्था धराशायी भएको थियो भने त्यो बैङ्क वा वित्तीय संस्थाका सञ्चालक समितिलाई चाहिँ के गर्ने, बर्खास्त गरी त्यो पुरानोलाई चाहिँ बर्खास्त गरी सेयरधनीहरू मध्येबाट छानेर नयाँ सञ्चालक समितिको गठन गरी त्यो समितिलाई चाहिँ के गर्न सक्नेछ, व्यवस्थापनको जिम्मा लगाउन सक्नेछ। एउटा त पुरानोलाई नै के गर्ने, पुनः सोही सञ्चालक समितिलाई चाहिँ काममा लगाउने अथवा पुरानोलाई चाहिँ खारेज गरी नयाँ सेयरधनीहरू मध्येबाट नयाँ सञ्चालक समिति बनाई चाहिँ उसलाई व्यवस्थापनको जिम्मा दिन सक्ने, यो दुईटा कदम चाल्न सक्नेछ नेपाल राष्ट्र बैङ्कले। र अर्को कुरा चाहिँ यदि अब त्यो पनि भएन भने साधारण सभा जनरल मिटिङ बोलाई चाहिँ के गर्ने, साधारण सभा बोलाई नयाँ सञ्चालक समिति गठन गरी उनीहरू नयाँ सञ्चालक त्यसरी साधारण सभाको माध्यमबाट नियुक्ति भएका बनेको सञ्चालक नयाँ सञ्चालक समितिलाई त्यसरी गठन भएको नयाँ सञ्चालक समितिलाई चाहिँ व्यवस्थापनको जिम्मा लगाउन पनि सक्नेछ। अथवा राष्ट्र बैङ्कले उपयुक्त देखेको कुनै अन्य कुनै कारबाही पनि चलाउन सक्नेछ नेपाल राष्ट्र बैङ्कले। के भयो भने यदि बैङ्क वित्तीय संस्थाको प्रतिवेदन एक वर्षभित्र बनाएको प्रतिवेदन व्यवस्थापन तथा वित्तीय प्रतिवेदनको आधारमा चाहिँ नेपाल राष्ट्र बैङ्कले त्यो बैङ्क वित्तीय संस्था आफै पनि चल्न सक्छ भन्ने विश्वस्त भयो भने है त। र अब अर्को कुरा छ त्यसपछि उपदफा 5मा उपदफा 3 बमोजिम प्रतिवेदनबाट सम्बन्धित इजाजत पत्र प्राप्त संस्था अब त्यो प्रतिवेदन बनायो, प्रतिवेदनको विश्वस्त भएपछि त अब पुनः चलाउनको लागि विभिन्न प्रकारका सञ्चालक समितिहरूलाई गठन गरेर अब व्यवस्थापन को काम कार्यहरू चाहिँ सुम्पिन सक्ने रहेछ नेपाल राष्ट्र बैङ्कले त्यो सञ्चालक समितिलाई। यदि त्यही उपदफा 3 बमोजिम चाहिँ तयार पारेको प्रतिवेदनको आधारमा नेपाल राष्ट्र बैङ्क चाहिँ विश्वस्त भएन भने राष्ट्र बैङ्क भएमा राष्ट्र बैङ्कले त्यस्तो इजाजत पत्र प्राप्त संस्थाहरू सम्बन्धमा निम्न बमोजिम दुई मध्ये कुनै एक कारबाही गर्न सक्नेछ भन्ने कुरा छ। रूपले सञ्चालन हुन नसक्ने कुरा छ नि यहाँनिर, नसक्ने रूपले सञ्चालन हुन नसक्ने, अब विश्वस्त भएन, त्यो चल्न सक्छ भन्ने लागेन, बरु अझ झन् बिग्रिदो अवस्था छ भनेमा त्यो बैङ्क वा वित्तीय संस्था चाहिँ चल्न नसक्ने अथवा अब चाहिँ यसलाई अब पुनः सुचारू सही ढङ्गले सुचारू गर्न सकिने अवस्था छैन जस्तो लागेमा बाध्यतामा खारिजमा लगिदिइहाल्ने, अब खारेजी गरिदिने, त्यो बैङ्क वा वित्तीय संस्थालाई खारेज गरिदिने। खारेज गर्ने कुरा चाहिँ कति परिच्छेदमा व्यवस्था गरिएको छ? परिच्छेद 12 मा। त्यही भएर यहाँनिर परिच्छेद 12 लेखिएको छ। यो परिच्छेद 12 अनुसार के गर्ने, त्यो बैङ्क वा वित्तीय संस्थालाई खारेजीको प्रक्रिया, उसको त्यस बैङ्क वा वित्तीय संस्थाको खारेजीको प्रक्रियालाई अगाडि बढाउने, बाध्यतात्मक खारेजीको प्रक्रिया अगाडि बढाउने भन्ने कुरा छ। र अर्को कुरा चाहिँ अब सेटलमेन्टतिर लाग्ने, फराफरको कारबाही अगाडि बढाउने भन्नुको मतलब उसले तिर्नुपर्ने जति पनि कर्जाहरू छ कर्जाहरू तिर्ने, जहाँ जहाँबाट ऋणहरू जहाँ जहाँबाट ल्याउनु पर्नेछ ऋणहरू ल्याउने, कर्जाहरू तिर्ने, हैन, ऋण दिने ऋण दिने र ल्याउनु पर्ने ऋण ल्याउने, त्यस्ता खालका कुराहरू चाहिँ गर्ने र डिपोजिटरहरूलाई, निक्षेपकर्ताहरूलाई पनि निक्षेप दिने कुराहरूलाई अगाडि बढाउने, त्यस्तो खालको काम कारबाही अगाडि बढाउने भन्ने कुरा छ खण्ड खमा। अब बैङ्क वा वित्तीय संस्था राम्रोसँग चल्न सक्दैन भन्ने नेपाल राष्ट्र बैङ्कलाई लाग्यो भने त अब के गर्ने त, उसलाई अब बन्द गर्नु नै पर्ने भयो। बन्द गर्ने भनेको नै के हो, बाध्यतात्मक खारेजीमा जानु भनेको। र अर्को कुरा छ, राष्ट्र बैङ्कले उपदफा 1 बमोजिम इजाजतपत्र प्राप्त संस्थालाई आफ्नो नियन्त्रणमा लिनु अघि, अब नियन्त्रणमा लिनु अघि अवस्था हेरी 15 दिनसम्मको म्याद दिई आफ्नो सफाइ पेस गर्ने मौका दिनुपर्नेछ। आफ्नो कन्ट्रोलमा लिन लागेको छ राष्ट्र बैङ्कले भने त्यो कन्ट्रोलमा ल्याउनु पर्ने हो ल्याउनु पर्ने होइन भन्ने कुरा पनि त्यस बैङ्क वा वित्तीय संस्थालाई, उक्त बैङ्क वा वित्तीय संस्थालाई पनि खुलाउन अवसर त दिनु पर्यो। त्यो अवसर दिने चाहिँ 15 दिनसम्मको अवसर त्यो बैङ्क वा वित्तीय संस्थालाई हुनेछ। कन्ट्रोलमा ल्याउनुहोस् नल्याउनुहोस् भन्ने कुरा उसको चाहिँ उसको तर्फबाट पनि कुराहरू खुलाउने अवसर त्यस्ता खालको बैङ्क वा वित्तीय संस्थाले पाउनेछन्। त्यो समय अवधि भनेको चाहिँ 15 दिनसम्म उनीहरूले त्यो कुराहरूलाई खुलाउन सक्नेछन्। र राष्ट्र बैङ्कले के भनेको छ, काम कारबाहीको सम्पूर्ण खर्च अब यसमा हेर्नु, अब नेपाल राष्ट्र बैङ्कले इजाजत पत्र प्राप्त संस्थालाई आफ्नो नियन्त्रणमा लिएर जति पनि काम कारबाहीहरू गरेको छ नि, काम कारबाही गर्ने क्रममा जति पनि खर्च भएको छ त्यो संस्थाले नै बिहोर्नु पर्नेछ। कन्ट्रोलमा लिएपछि गरेका काम कारबाहीहरूको को बेलामा भएका खर्च सोही बैङ्क वा वित्तीय संस्थाले नै के गर्नुपर्नेछ, बिहोर्नु पर्नेछ। त्यो नेपाल राष्ट्र बैङ्कले बिहोर्दैन भनेको। र इजाजत पत्र प्राप्त संस्थालाई आफ्नो नियन्त्रणमा लिएको जानकारी नेपाल सरकार, त्यो नियन्त्रणमा लिएको जानकारी चाहिँ नेपाल सरकारलाई पनि दिनुपर्नेछ र अर्थ मन्त्रालयलाई पनि दिनुपर्नेछ भन्ने कुरा छ। र 102 मा रहेको कुरा मैले व्याख्या गरिसकेको छु। हजुरहरूलाई आशा छ हजुरहरूले बुझिसक्नुभयो होला, एकदमै सजिलो पनि थियो। इजाजत पत्र प्राप्त संस्था उप चाहिँ नियन्त्रणमा लिने भन्ने कुरा थियो। यदि कुनै बैङ्क वा वित्तीय संस्थाले उल्लङ्घन गरेमा, ऐनहरूको उल्लङ्घन गरेमा, निक्षेपकर्ताहरूको हकहित विपरीत काम गरिरहेको छ भने, आफ्नो कर्तव्यहरू आफ्नो दायित्वहरू पुरा गर्न सकेको छैन भने त्यस्ता खालको बैङ्क वा वित्तीय संस्थाको सञ्चालक समितिलाई 3 वर्षसम्म निलम्बन गरेर त्यस्ता खालको बैङ्क वा वित्तीय संस्थालाई आफ्नो कन्ट्रोलमा लिन सक्नेछ नेपाल राष्ट्र बैङ्कले। आफ्नो कन्ट्रोलमा ल्याइसकेपछि उसले 1 वर्षभित्र चाहिँ बैङ्क वा वित्तीय संस्था आफ्नो कन्ट्रोलमा लिँदाखेरि चाहिँ आफूले पनि त्यो व्यवस्थापनको जिम्मा लिन सक्नेछ र अन्य कुनै कम्पनीहरूलाई पनि दिन सक्नेछ। र जिम्मा दिएको कम्पनीले अथवा आफैले पनि 1 वर्षभित्र चाहिँ वित्तीय तथा व्यवस्थापन प्रतिवेदन तयार पार्नुपर्नेछ र सार्वजनिक रूपमा प्रकाशन गर्नुपर्नेछ। सार्वजनिक रूपमा प्रकाशन गरिसकेपछि त्यस्तो खालको प्रतिवेदन हेरेर आफू नेपाल राष्ट्र बैङ्क चाहिँ विश्वस्त भयो भने उसले त्यस बैङ्क वा वित्तीय संस्थाको सञ्चालक समितिलाई चाहिँ पुनः फुकुवा गर्न सक्दिनेछ है। निलम्बन गरेको सञ्चालक समितिलाई फुकुवा गर्न पनि सक्नेछ सोही पुरानो सञ्चालक समितिलाई अथवा नयाँ सञ्चालक समितिलाई पनि नियुक्ति गरी गठन गरी त्यस्तो खालको व्यवस्थापनको कार्यलाई चाहिँ सुम्पन सक्नेछ।
भन्ने कुरा छ। र यदि मुनासिब नलागेमा, विश्वस्त नभएमा नेपाल राष्ट्र बैङ्क चाहिँ त्यो बैङ्क वा वित्तीय संस्था अगाडि बढ्न सक्छ भन्ने विश्वस्त नभएमा, आफै चल्न सक्छ भन्ने विश्वस्त नभएमा उसलाई खारेजीको प्रक्रियामा नि अगाडि बढाउन सक्नेछ र सेटलमेन्टको कुरा पनि गर्न अगाडि बढाउन सक्नेछ भन्ने कुरा छ। र यो जति पनि कन्ट्रोलमा ल्याउने कुरा छ नि, कन्ट्रोलमा त्यस्तो खालको बैङ्क वा वित्तीय संस्था कन्ट्रोलमा लिनुभन्दा अगाडि चाहिँ के गर्नुपर्ने रे, 15 दिनको समय दिने रे उसलाई, ताकि ऊ चाहिँ आफै पनि चल्न सक्छ भने आफै चल्ने पनि उसलाई अवसर होस् भन्ने कुरामा चाहिँ उसलाई 15 दिनको समय दिने। र उसलाई कन्ट्रोलमा ल्याइसकेको कुरा चाहिँ के गर्ने, कन्ट्रोलमा ल्याएपछि कन्ट्रोलमा ल्याइसकेको कुरा चाहिँ नेपाल सरकारलाई र अर्थ मन्त्रालयलाई चाहिँ जानकारी दिनुपर्नेछ भन्ने कुरा खुलाइएको छ। र अब जाउँ कसुरको कुरा, अफेन्स भन्छ यसलाई नेपालीमा, इङ्ग्लिसमा अफेन्स र त्यसपछि पनिसमेन्टको कुरा छ। कसुर भन्छ यसलाई नेपालीमा चाहिँ, कसुर भनेर लेखिएको छ दफा 103 मा कसुरको कुरा छ। यदि विपरीत हुने गरी देखाएको कुनै काम कारबाही गरेमा यस ऐन बमोजिम कसुर गरेको मानिनेछ भन्ने कुरा छ। कसैले यो ऐन वा यस ऐन अन्तर्गत जारी गरिएको नियम विनियम, निर्देशन, आदेश वा शर्त वा सीमा विपरीत कुनै हुने गरी देखाएको कुनै काम कारबाही, तल दिइएको कुनै काम कारबाही गरेमा यिनीहरू चाहिँ कसुर मानिनेछन् भन्ने कुरा छ। यस ऐनमा निर्देशनमा दिएको विपरीत, शर्त विपरीत हुने गरी है, त्यो शर्त विपरीत हुने खालका कुराहरू चाहिँ यसमा तलतिर चाहिँ उल्लेख गरिएको छ। यिनी उल्लेखित कुनै काम कारबाहीहरू यस्ता खालका क्रियाकलापहरू भएमा यिनीहरूलाई के मानिनेछन्, कसुर मानिनेछन्। र यही कसुर अनुसारको चाहिँ के हुनेछ, पनिसमेन्ट हुनेछ। जस्तै इजाजत पत्र नलिई के गरेमा, बैङ्किङ कारोबार गरेमा, बैङ्किङ तथा वित्तीय कारोबार गरेमा, लाइसेन्स बिना नै काम कारबाहीहरू अगाडि बढाएमा, कारोबारहरू अगाडि बढाएमा, बैङ्किङ तथा वित्तीय कारोबार लाइसेन्स बिना कुनै बैङ्क वा वित्तीय संस्थाले गरिरहेको छ भने। र अर्को कुरा चाहिँ झुट्टा विवरण, गलत विवरणहरू पेस गरेर इजाजत पत्र लिएमा। र अर्को कुरा छ खण्ड गमा इजाजत पत्रको शर्त सीमा विपरीत हुने कारोबार गरेमा, लाइसेन्सको जति पनि प्रोभिजनहरू हुन्छ नि त्यो प्रोभिजन विपरीत कुनै काम कारबाही गरेमा र इजाजत बिना विदेशी विनिमय सम्बन्धी कारोबार गरेमा, विदेशी फरेन एक्सचेन्ज, मनी एक्सचेन्ज गरेमा है, इजाजत बिना, लाइसेन्स बिना कुनै विदेशी विनिमय सम्बन्धी कारोबार गरेमा है। र त्यसपछि यस ऐन विपरीत कर्जा प्रवाह वा अन्य लगानी गरेमा, यस ऐन विपरीत कर्जा प्रवाह गरेमा अथवा अन्य लगानी गरेमा, यो ऐन भनेको यही बैङ्क तथा वित्तीय संस्था ऐन 2073 भयो, यस विपरीत चाहिँ कर्जा दिने काम पनि भयो भने अथवा लगानी गरियो भने, कर्जा प्रवाह गर्दा, धितो मूल्याङ्कन गर्दा, कर्जा असुली गर्दा वा सोसँग सम्बन्धित कुनै पनि कार्यमा अनियमितता गरेमा, कर्जा प्रवाह गर्दा है, धितो मूल्याङ्कन गर्ने क्रममा अथवा कर्जा असुली गर्दा भन्ने कुरा छ, कर्जा असुली गर्दा वा सोसँग सम्बन्धित कुनै पनि कार्यमा अनियमितता गरेमा। र अर्को कुरा छ त्यसपछि धितोमा लिएको सम्पत्ति लिलाम बिक्री गर्दा वा गैर बैङ्किङ सम्पत्तिको रूपमा सकार गर्नु पर्दा, गैर बैङ्किङ सम्पत्तिलाई पनि आफ्नो नाममा नामसारी गर्नुपर्ने हुँदा र गैर बैङ्किङ सम्पत्ति सकार गरी बिक्री गर्दा, गैर बैङ्किङ सम्पत्तिहरूलाई बैङ्कको नाममा नामसारी गरेर बिक्री गर्दा अथवा नामसारी गर्दा बनावटी मूल्याङ्कन मूल्य राखेमा भन्ने कुरा छ यसमा। गैर बैङ्किङ सम्पत्तिहरूलाई आफ्नो नाममा गराउँदा अथवा नाममा बनाएर पनि बिक्री गर्दाखेरि बनावटी मूल्य आफ्नै जुन एक्चुअल मूल्य हुन्छ, एक्चुअल मूल्यलाई छोडेर बनावटी मूल्य गरेमा अथवा कर्जा प्रवाह गर्दा, धितो मूल्याङ्कन गर्दा, कर्जा असुली गर्दा वा सोसँग सम्बन्धित कुनै कार्यमा अनियमितता गरेमा त्यस्तो खालको क्रियाकलापहरू पनि के मानिनेछन्, कसुर मानिनेछन्। र यसपछि अर्को कुरा छ गाब्दा गाभिँदा, प्राप्ति गर्दा, खारेजी गर्दा वा लेखा परीक्षण गर्दा कुनै सञ्चालक, पदाधिकारी, कर्मचारी तथा अन्य व्यक्ति अनियमितता गरेमा। गाब्दा गाभिँदा, प्राप्ति गर्दा, खारेजी तथा लेखा परीक्षण गर्दा कुनै सञ्चालक, पदाधिकारी, कर्मचारी वा अन्य व्यक्तिले अनियमितता गरेमा भन्ने कुरा छ यसमा। एक्विजिसनको बेलामा है, एक्विजिसनको बेलामा अर्को के भन्छ यसलाई, यस्ता खालको क्रियाकलाप जे भए नि कुनै बैङ्क वा वित्तीय संस्था अरूसँग मिसिन लागेको हो, मर्जर भन्छ यसलाई है। मर्जरको बेलामा अथवा एक्विजिसनको बेलामा अथवा खारेजीको बेलामा अथवा लेखा परीक्षणको बेलामा, अडिटको बेलामा कुनै सञ्चालकले, पदाधिकारीले, कर्मचारीले अनियमितता गरेमा त्यस्तो बेलामा पनि यो त्यस्तो खालको क्रियाकलाप पनि के हुनेछ, कसुर मानिनेछ। खण्ड क देखि 6 सम्मको कसुर गर्न उद्योग गरेमा, अब त्यो खण्ड क देखि 6 सम्मको जति पनि कसुरहरूको कुरा छन् नि, यिनी कसुरहरूको बेलामा यो कसुरहरू गर्ने क्रममा मद्दत कसैले अन्य कोहीले कुनै व्यक्तिले सहयोग गरेमा है, उद्योग गरेमा भन्नुको मतलब सहयोग गरेमा भन्ने कुरा हो, मद्दत गरेमा भन्ने कुरा छ यसमा। यस्तो खालको क्रियाकलापहरू गरेमा, सहयोग पुर्याएमा पनि के हुनेछ, कसुर मानिनेछ। गर्नेले गर्यो भने पनि सहयोग गर्नेले पनि के हुनेछ यसमा, उसलाई पनि कारबाही हुनेछ भन्ने कुरा छ। बाहेक त्यस्तो कसुर निज स्वयंले गरेको मानिनेछ भन्ने कुरा छ। अब यसपछि सुन्नुहोस्, यो उपदफा 1 बमोजिमको कसुर हुँदाका बखत आफ्नो पदमा बहाल रहेको सञ्चालक, पदाधिकारी, कर्मचारी वा कसुरमा रहे सहयोग गर्ने अन्य कुनै व्यक्ति समेतले त्यस्तो कसुर आफ्नो सहमति बिना भएको वा त्यस्तो कसुर हुन नदिन आफूले भरमग्दुर प्रयास गरेको कुरा प्रमाणित गरेको अवस्थामा बाहेक भन्ने कुरा छ। कुनै पनि बैङ्क वा वित्तीय संस्थाको पदाधिकारी, सञ्चालक, कर्मचारी कसुरमा सहयोग गर्ने अन्य कुनै व्यक्ति समेतले अब उनीहरूलाई चाहिँ के लाग्नेछ, उनीहरू पनि त्यसमा मुछिने भए। त्यो जुन कसुर छ नि, माथि जति पनि अफेन्सहरू छन् नि, यस्ता खालको अफेन्सहरू गरेको भनेर उनीहरू पनि मुछिने भए। अब उनीहरू पनि त्यसमा इन्भल्भ भएको मानिनेछ। कहिलेसम्म? जबसम्म तिनीहरूले चाहिँ के गर्दैनन्, उनीहरूले आफूले भरमग्दुर प्रयास गर्दा पनि त्यो कुरा भएको र के भन्छ उनीहरूको सहमति बिना चाहिँ त्यस्तो खालको क्रियाकलापहरू भएको भनेर उनीहरूले प्रमाणित नगरेसम्म उनीहरूलाई पनि यस्तो खालको कसुरमा चाहिँ संलग्न गरिनेछ, उनीहरूलाई पनि यो कसुर चाहिँ लागू हुनेछ भन्ने कुरा हो। किनभने उनीहरूको सहयोग बिना चाहिँ बैङ्क वा वित्तीय संस्थाभित्र रहेका पदाधिकारी कर्मचारीहरूको सहयोग बिना चाहिँ त्यस्ता खालका क्रियाकलापहरू अगाडि बढाउन त गाह्रो हुन्छ। उनीहरूको सहमतिमा नै त्यस्ता खालका क्रियाकलापहरू गर्न सकिन्छ र यदि उनीहरूलाई थाहा हुँदा हुँदै उनीहरूले त्यस्ता खालका क्रियाकलाप गर्न दिएका छन् भने उनीहरू नै के हुने भए, उनीहरू पनि त्यस कसुरको भागीदार हुने भए। र यदि उनीहरूले अब भरमग्दुर प्रयास गरेको प्रमाणित गर्छन् भने चाहिँ उनीहरूलाई त्यो कसुर लाग्ने भएन र त्यसबाहेक यदि गरेनन् भने त्यसबाहेक चाहिँ जस्तो अवस्थामा पनि उनीहरूलाई यो खालको कसुर उनीहरूलाई पनि लाग्नेछ भन्ने कुरा हो। र त्यसपछि शाखाको कुनै सम्पत्ति अर्को मुलुकमा स्थानान्तरण गरेमा भन्ने कुरा छ। यदि कुनै व्यक्तिले है, पदाधिकारीले, कर्मचारीले शाखाको ब्रान्च अफिसको सम्पत्तिलाई दैनिक कारोबार, नियमित कारोबार गर्नुपर्ने कारोबार बाहेक आफ्नै स्वार्थको लागि, आफ्नै हिसाबले, आफ्नै इच्छाले चाहिँ शाखाको कुनै सम्पत्ति अर्को मुलुकमा स्थानान्तरण गरेमा, सोको स्वीकृति दिएमा, यदि अब त्यो गर्न स्वीकृति दिएमा, त्यस्तो गर्न अख्तियार दिएमा वा सो कार्यलाई मद्दत गर्ने वा पुग्ने कुनै कार्य गरेमा यस ऐन बमोजिम यो पनि के हुनेछ, कसुर गरेको मानिनेछ भन्ने कुरा छ। र अब दण्ड सजायको कुरा छ। दण्ड सजायको कुरा पनि हेरिहालौँ। दफा 103 को उपदफा 1 को खण्ड भन्ने कुरा छ यसमा। जस्तै इजाजत पत्र नलिई चाहिँ कुनै कारोबार गरेको छ भने भन्ने कुरा यसमा खुलाइएको थियो। दफा 103 को उपदफा 1 को खण्ड कमा इजाजत पत्र नलिई कुनै काम कारबाही गरेमा, भन्नुको मतलब वित्तीय तथा बैङ्क तथा वित्तीय कारोबार गरेमा, इजाजत पत्र नलिई बैङ्क तथा वित्तीय कारोबार गरेमा बिगोको 3 गुणासम्म त्यो बिगो पनि जफत हुनेछ। बिगो भने जति पनि त्यहाँ संलग्न रकम छ नि, बिगो भनेको संलग्न रकम हो। संलग्न रकम जति छ नि त्यो संलग्न रकम चाहिँ जफत हुनेछ र त्यसको 3 गुणासम्मको जरिवाना सँगसँगै 5 वर्षसम्म कैद सजाय पनि हुनेछ भन्ने कुरा खुलाइएको छ। के गर्यो भने इजाजत पत्र बिनै कुनै बैङ्क तथा वित्तीय कारोबार गर्यो भने कुनै बैङ्क वा वित्तीय संस्थाले त्यस बैङ्क वा वित्तीय संस्थाका कर्मचारीहरू पदाधिकारीहरूलाई चाहिँ के गर्न सकिनेछ, बिगोको 3 गुणासम्म जरिवाना गर्न सकिनेछ र 5 वर्षसम्म चाहिँ कैद सजाय पनि हुन सक्नेछ भन्ने कुरा छ। त्यो बिगो जफत त हुने भइगयो, त्यही बिगोको पनि 3 गुणासम्म जरिवाना हुन सक्नेछ भन्ने कुरा छ है त। एकचोटि माथितिर हेरिहालौँ। इजाजत पत्र नलिई बैङ्क वा वित्तीय कारोबार गरेमा भन्ने कुरा नै खुलाइएको छ यसमा। यही नै कुरा हो। बमोजिम शर्त सीमा विपरीत हुने गरी दिएको कुनै काम कारबाहीहरू गरेमा भन्ने कुरा छ। र फेरि अर्को हेरिहालौँ, हामी कहाँ थियौँ? खण्ड खमा। खण्ड खमा छ, खण्ड खको कुरा नै छ यसमा पनि। खण्ड खमा के कुरा छ भनेपछि लाइसेन्स त लिएको थियो, लाइसेन्स लिने बेलामा एप्लिकेसनमा गलत विवरणहरू पेस गरेको थियो भने पनि अब त्यसलाई पनि के हुनेछ, कारबाही हुनेछ। कारबाही कस्तो खालको कारबाही हुन सक्नेछ? बिगो त जफत हुने भइहाल्यो, कारबाही भन्छु मैले, सरी, पनिसमेन्ट हुने कुरा छ। सजाय चाहिँ कस्तो खालको सजाय हुने रहेछ? यदि कुनै बैङ्क वा वित्तीय संस्थाले यिनी कुरा चाहिँ यो जुन जेल हाल्ने कुरा छ नि, जेल राख्ने कुरा चाहिँ यो चाहिँ कोही मान्छेको कारणले गर्दाखेरि भएको छैन भने त्यही बैङ्क वा वित्तीय संस्थाको प्रमुखलाई चाहिँ जेल राख्ने कुराहरू पनि हुन्छ। यसको कुरा अलि पछाडितिर तलतिर खुलाइएको छ, त्यो कुरा पनि हामी पछाडि गर्नेछौँ। किनभने बैङ्कलाई नै जेल हाल्ने भन्ने कुरा त हुन्न, संस्थालाई जेल हाल्न त मिल्दैन, व्यक्तिलाई हो जेल हाल्ने कुरा। जेल हाल्ने कुरा चाहिँ यदि कोही मान्छे चाहिँ त्यसको भागीदार भएन भने, त्यो कसुर गर्नको भागीदार भएन भने त्यस बैङ्कको प्रमुखलाई चाहिँ सिइओ अथवा के भन्छ है, प्रमुखलाई चाहिँ जेल राख्न सकिने कुरा चाहिँ यसै ऐनमा चाहिँ उल्लेख गरिएको छ। यो तल आउँदै गर्दाखेरि हामीहरूले त्यसको बारेमा पनि पढ्छौँ होला। हेरौँ कि अब यसमा खण्ड उपदफा सरी खण्ड खमा लेखिएको छ कि दफा 103 को उपदफा 1 को खण्ड ख बमोजिमको कसुर गरेमा बिगो के गर्ने, संलग्न भएको जति सबै रकम चाहिँ जफत गर्ने, भन्नुको मतलब बिगो जफत गर्ने र बिगोको 2 गुणासम्म जरिवाना वा 2 वर्षसम्म कैद गर्ने। बिगोको 2 गुणासम्म जरिवाना हुन सक्नेछ र 2 वर्षसम्म चाहिँ कैद सजाय हुनेछ भन्ने कुरा छ। र यो कुरा चाहिँ के हो भनेपछि लाइसेन्स लिँदाखेरि गलत विवरण पेस गरेको कुरा हो। गलत विवरण पेस गरेको खण्डमा चाहिँ के गर्ने, उक्त बैङ्क वा वित्तीय संस्थालाई चाहिँ यस्तो खालको सजाय हुनेछ भन्ने कुरा हो। र अर्को छ खण्ड गमा। खण्ड गमा हेरौँ, यदि खण्ड ग, घ, अ, च, छ यिनीहरू माथि उल्लेखित यस्ता खालका कसुरहरू गरेमा बिगो भए सो जफत गर्ने है, त्यो बिगो संलग्न रकम जफत गरी र बिगो बराबरको जरिवाना, त्यही बिगो बराबरको जरिवाना, यसमा चाहिँ कुनै गुना भन्ने भएन, ठ्याक्क त्यही बिगो बराबरको जरिवाना, बिगो भन्ने संलग्न रकम भनिदिइरहेको छु मैले। अब उक्त रकम चाहिँ जफत गर्ने र उक्त रकम बराबरको फाइन पनि दिने, फाइन पनि लगाउने र 1 वर्षसम्म चाहिँ कैद हुने भन्ने कुरा छ। गदेखि 6 सम्मको कसुरको कुरामा चाहिँ है, इजाजत बिना चाहिँ विदेशी विनिमय सम्बन्धी कारोबार गरेमा र ऐन विपरीत कुनै कर्जा प्रवाह वा अन्य लगानी गरेमा र कार्यमा अनियमितता गरेमा अथवा बनावटी मूल्य गरेमा पनि है, गैर बङ्किङ सम्पत्ति सकार गर्ने क्रममा, नामसारी गर्ने क्रममा चाहिँ बनावटी मूल्य राखेमा र अर्को कुरा गाभ्दा गाभिँदा एक्विजिसनको बेलामा, अडिटिङको बेलामा अनियमितता गरेमा र मद्दत पुर्याएमा भन्ने कुरा यो ज नम्बरको चाहिँ छुट्टै छ। यसको सजाय चाहिँ अहिले हामीले 6 सम्म भन्यौँ। 6 सम्म भने गाभ्दा गाभिँदा अनियमितता भएमा, नामसारी गर्ने बेलामा बनावटी मूल्य राखेमा गैर बङ्किङ सम्पत्तिको र अन्य कुनै ऐनहरूको कार्यहरूमा चाहिँ जस्तै कर्जा प्रवाह गर्दा, धितो मूल्याङ्कन गर्दा कार्यमा यस्तो खालको कार्यमा अनियमितता भएमा नामसारी गर्ने, गैर बैङ्किङ सम्पत्तिमा नामसारी गर्नेमा बेलामा पनि अमूल्य के भन्छ मूल्यमा बनावटी मूल्य राखेमा र इजाजत पत्र बिना विदेशी विनिमय गरेमा, त्यस्तो खालको कारोबार गरेमा र ऐन विपरीत कर्जा प्रवाह र अन्य लगानी गरेमा, इजाजत पत्रको शर्त सीमा विपरीत हुने गरी बैङ्क वा वित्तीय संस्थाको कारोबार गरेमा भन्ने कुरा छ। शर्त, इजाजत पत्रको शर्त जति पनि प्रोभिजन हुन्छ त्यो प्रोभिजनको बिना त्यो त्यस विपरीत चाहिँ कुनै कार्य कारोबार गरेमा भन्ने कुरा हो। यिनी खालका यस्ता खालका कसुरहरूको लागि चाहिँ के हुने रहेछ? सजाय चाहिँ के भन्छ संलग्न जति पनि रकम छ त्यो बिगो बराबरको फाइन पनि हुने र त्यो बिगो चाहिँ के हुने जफत पनि हुने र 1 वर्षसम्मको कैद हुने। र अर्को लास्टमा ज नम्बरको थियो सहयोग गरेमा चाहिँ के हुने? सहयोग गरेमा चाहिँ बिगो भए सो जफत गर्ने र मुख्य व्यक्तिलाई हुने सजायको आधा, जसलाई सहयोग गरे हो उसलाई जतिको सजाय भएको छ, जतिको फाइन भएको छ, उसलाई भएको फाइन बराबरको आधा फाइन हुने सहयोग गर्नेलाई र आधा पनि जेलको समय पनि आधा नै हुने है, आधी नै हुने भन्ने कुरा हो। र यसपछि जाउँ उपदफा 2 मा। उपदफा 2 मा लेखिएको छ प्रयोजनका लागि उपदफा 1 को प्रयोजनका लागि बिगो कायम गर्दा कारोबार भएको सम्पूर्ण रकमलाई हिसाब गरी बिगो कायम गर्नुपर्नेछ। प्रयोजनका लागि बिगो कायम गर्दा कारोबार भएको सम्पूर्ण रकमलाई, अब यो बिगो कायम गर्दाखेरि योभन्दा माथिहरू जति पनि बिगो भन्ने शब्द आयो नि, यो बिगो भन्ने शब्द राख्दाखेरि चाहिँ के गर्ने, बिगो कायम गर्नुपर्दा चाहिँ सम्पूर्ण रकमलाई चाहिँ हिसाब गर्नुपर्ने र कुनै पनि नछुट्ने गरी चाहिँ हिसाब गर्नुपर्छ भन्ने कुरा हो यो। र यसपछि उपदफा 3 मा छ खुलेकोमा बिगो बमोजिम, नखुलेकोमा चाहिँ 10 लाख रुपैयाँदेखि 50 लाख रुपैयाँसम्म जरिवाना हुनेछ भन्ने कुरा हो। यो उपदफा 1 को खण्ड क देखि घ सम्म भन्ने कुरा छ नि, यो माथि जति पनि फाइनहरूको कुरा थियो नि, यो खण्ड क देखि घ सम्मको जरिवाना गर्दा बिगो खुलेमा चाहिँ के गर्ने, बिगो खुलेमा चाहिँ बिगो बमोजिम चाहिँ हुने भयो, सोही बमोजिम नै फाइनहरू हुने भयो है, जफत पनि हुने भयो। यदि खुलेको छैन भने चाहिँ 10 लाख रुपैयाँसम्मको रुपैयाँदेखि 10 लाख रुपैयाँदेखि 50 लाख रुपैयाँसम्म जरिवाना हुनेछ। 10 लाखदेखि 50 लाखसम्म रुपैयाँको जरिवाना हुनेछ। हामीले माथि त अब बिगोसम्म, बिगोको 3 गुणा, बिगोको 2 गुणा, बिगोको बराबरको फाइन भन्ने कुरा थियो नि। अब तिनी कुराहरू अब त बिगो थाहा भएको बेलामा पो, खुलेको बेलामा पो त्यस्तो खालको फाइन लगाउने होला। बिगो नै खुलेन भने चाहिँ के हुन सक्ने रहेछ, 10 लाखदेखि 50 लाखसम्मको जरिवाना हुनेछ भन्ने कुरा हो। र यसपछि छ उपदफा 3 बमोजिम कसुर गर्ने व्यक्तिलाई बिगो बमोजिमको जरिवाना र 5 वर्षसम्म कैद हुनेछ भन्ने कुरा छ। 103 को उपदफा 3 बमोजिम कसुर गर्ने व्यक्तिलाई जति पनि माथि कसुरहरू थियो नि, जस्तै कसुरहरूमा लाइसेन्स बिनै हुनेवाला है, लाइसेन्स बिनै गरिनेवाला, 103 को लाइसेन्स बिनै कुनै बैङ्किङ वा वित्तीय कारोबार भएमा भन्ने कुरा छ। यस्ता खालका कसुरहरू गरेमा, कसुर कुनै फर्म कम्पनी वा संस्थाले गरेमा त्यस्तो फर्म कम्पनीलाई चाहिँ सञ्चालक समिति पदाधिकारी भन्ने कुरा बिगो बमोजिम जरिवाना र 5 वर्षसम्म। कहाँ आएका थियौँ हामीहरू, एकैछिन रुक्नु होला है, यहाँनिर हो, सरी यहाँनिर है, उपदफा 4 मा आएका थियौँ हामीहरू। कसुर गर्ने व्यक्तिलाई चाहिँ बिगो बमोजिमको जरिवाना र 5 वर्षसम्म कैद हुनेछ भन्ने कुरा छ। यो जति पनि माथि दफा 103 को उपदफा 3 बमोजिम कसुरहरू छन् नि, त्यो कसुरहरू गर्ने व्यक्तिलाई चाहिँ के गर्ने रे, जरिवाना, बिगो बमोजिमको जरिवाना, बिगो अनुसारकै जरिवाना र 5 वर्षसम्म कैद हुनेछ। बढीमा बढी 5 वर्षसम्म कैद सजाय हुनेछ भन्ने कुरा नै खुलाइएको थियो। यो माथि नै हामीहरूले हेरिसकेका छौँ।
यसलाई फेरि फेरि पनि यसमा लेखिएको रहेछ, त्यो कुरा मैले फेरि पनि भनिदिइहालेँ। बढीमा बढी 5 वर्ष थियो र त्यसपछि 3 वर्ष, 2 वर्ष, 1 वर्ष त्यस्तै त्यस्तै कुराहरू थियो भने त्यो कुराहरू भनेको हो। यो बिगो अनुसार नै के हुन्छ, जरिवाना हुन्छ भन्ने कुरा यो त माथि नै हामीले हेरिसक्यौँ। र उपदफा 5 मा हेरौँ, दफा 103 बमोजिमको कसुर 103 मा जति पनि इजाजत पत्र बिनै कारोबार गर्ने, इजाजत पत्रको विपरीत चाहिँ त्यसको प्रोभिजन विपरीत चाहिँ कामहरू गर्ने, शर्त बिना शर्त विपरीत चाहिँ कामहरू गर्ने कुराहरू तिनै हुन् कसुरहरू। त्यो कसुरहरू कुनै फर्म, कम्पनी वा संस्थाले गरेमा त्यस्तो फर्म, कम्पनी वा संस्थाको सम्बन्धित सञ्चालक, हेर्नु अब मैले माथि भनेको थिएँ नि, यो कुरा चाहिँ यसमा खुलाइसकेको छ। सञ्चालक, पदाधिकारी, कर्मचारी वा सम्बन्धित व्यक्तिलाई यस दफा बमोजिम सजाय हुनेछ। जति पनि सजायको कुरा थियो नि, जेल हाल्ने कुरा त अब मैले भने नि संस्थाहरूलाई राख्न त मिल्दैन। संस्थाहरूको सट्टामा चाहिँ सञ्चालक, पदाधिकारी, कर्मचारी वा सम्बन्धित व्यक्तिलाई चाहिँ यस दफा बमोजिम सजाय हुनेछ। र त्यस्तो सम्बन्धित व्यक्ति यकिन भएन भने झन् अझ के गर्ने, संस्थाको प्रमुखलाई सो बमोजिमको सजाय हुनेछ। संस्थाको प्रमुखलाई चाहिँ अब जेल हाल्नुपर्ने भयो। अब व्यक्तिलाई नै जेल हाल्नुपर्छ, संस्थालाई जेल हाल्ने कुरा त भएन। त्यो भएर संस्थाको प्रमुखलाई यदि सञ्चालक, पदाधिकारी, कर्मचारी, सम्बन्धित व्यक्ति हामीहरूले फेला पार्न सकेनौँ भने संस्थाको प्रमुखलाई नै के हुने भयो, त्यस्तो खालको सजाय चाहिँ लागू हुने भयो। र उपदफा 6 मा छ 103 बमोजिम कसुर गरी कसैले आफू, आफ्नो परिवार, नातेदार, हेर्नुहोस् अब कसैले त अब के गरेका हुन्छन्, त्यस्तो खालको कसुर गरेर मतलब इजाजत प्राप्त नगरेरै कारोबार गरेर कारोबार गरिसकेर फेरि कारोबार गरेको होइन भन्ने गराउनलाई उनीहरूले आफ्नो खातामा पैसा नराखेर परिवारको अथवा अन्य कुनै चिनेका मान्छेहरूको खातामा पैसा लुकाएका छन् भने त्यो लुकाएको रुपियाँ, त्यो लुकाएको रकम पनि के हुने, पाइएमा सो रकम वा सोबाट बढाएको सम्पत्ति समेत जफत हुने, ती सबै रकमहरू चाहिँ भेटाएसम्म चाहिँ जफत हुने कुरा हो। यो कुरा चाहिँ लेखिएको छ जरिवानामा, सरी दण्ड सजायमा। सजायको कुरा मैले खुलाइसकेँ हजुरहरूलाई। अन्त सजायको कुरा चाहिँ माथि जति पनि कसुरहरू थिए त्यो कसुर अनुसारको सजाय हुने कुरा छ। कसुर अनुसारको त्यो बिगो को 3 गुणा र 5 वर्षसम्मको सजाय भन्ने कुरा आयो। र त्यसपछि बिगोको जफत त सबैमा हुने भयो, जति पनि संलग्न रकम छ त्यो सबै जफत हुने भयो। र बिगोको 2 गुणासम्म चाहिँ जरिवाना हुने भन्ने कुरा पनि छ र 2 वर्षसम्म कैद हुने। यो कसुर अनुसारको माथि उल्लेख गरिएका 103 मा उल्लेख गरिएका कसुरहरू अनुसारका उनीहरूको गाम्भीर्य हेरेर नै यसमा सजायहरू राखिएको छ। त्यो सजायहरूको बारेमा मैले भनिदिइसकेँ। जेल सँगसँगै के भन्छ संलग्न भएको रकमको जफत सँगसँगै जरिवाना समेत हुने रहेछ। र त्यो जरिवानाहरू हुने बेलामा चाहिँ, सजायहरू हुने बेलामा चाहिँ सजायको क्रममा बैङ्क वा वित्तीय संस्थालाई चाहिँ त्यो सजाय दिन नमिलेपछि त्यस बैङ्क वा वित्तीय संस्थाको प्रमुखलाई चाहिँ त्यो सजायहरू हुनेछ, जेल हाल्ने कुरा चाहिँ है, त्यो कुरा चाहिँ यसमा खुलाइएको थियो। र अब जाउँ हामी दफा 105 मा पुनरावेदन भन्ने कुरा छ। पुनरावेदन भनेको यदि बैङ्क वा वित्तीय संस्थालाई कारबाही त गरियो अथवा व्यक्तिलाई नै कारबाही गरियो, व्यक्तिलाई कारबाही गरेको खण्डमा, बैङ्क वा वित्तीय संस्थालाई कारबाही गरेको खण्डमा उक्त बैङ्क वा वित्तीय संस्था अथवा व्यक्तिलाई त्यो कारबाही उचित लागेन, मन परेन भने उनीहरूले चाहिँ के गर्न सक्नेछन्, पुनरावेदन दिन सक्नेछन् भन्ने कुरा छ। राष्ट्र बैङ्कले गरेको त्यो सजाय, कारबाही, अरू के भन्न सकिन्छ, जरिवाना, यस्ता खालको कुराहरू छन् नि। यिनीहरू अब चित्त बुझेनन्, चित्त नबुझेमा बैङ्क वा वित्तीय संस्था सो सञ्चालक पदाधिकारी सेयरधनी कर्मचारीले त्यस्तो कारबाहीको आदेश पाएको मितिले 35 दिनभित्र अदालत समक्ष चाहिँ पुनरावेदन गर्न सक्नेछन्। उनीहरूले राष्ट्र बैङ्कबाट आदेश पाए र उनीहरूलाई चाहिँ चित्त बुझेन भने उनीहरूले 35 दिनभित्र अदालत समक्ष चाहिँ पुनरावेदन गर्न सक्नेछन्। र पुनरावेदन दिने बेलामा चाहिँ गरेको कारबाही जरिवाना विरुद्ध कुनै सेयरधनी पुनरावेदन गर्दा तत्काल कायम रहेको चुक्ता पुँजीको कम्तीमा, हेर्नुहोस् अब त्यो पुनरावेदन दिने बेलामा चाहिँ के हुने रहेछ भनेपछि चुक्ता पुँजीको, त्यो बैङ्क वा वित्तीय संस्थाको चुक्ता पुँजीको कम्तीमा, अब यो कुरा चाहिँ के हो भनेपछि यहाँनिरको यो कुराले चाहिँ के कुराको छ भनेपछि यो बैङ्क वा वित्तीय संस्थाले यदि के गर्न लागेको छ भने पुनरावेदन दिन लागेको छ भने बैङ्क वा वित्तीय संस्थाले पुनरावेदन दिने क्रममा चाहिँ के गर्ने, चुक्ता पुँजीको कम्तीमा 25% सेयरको प्रतिनिधित्व हुने गरी सेयरधनीहरूले आफूमध्येबाट चुनेको प्रतिनिधिले नै के गर्ने, पुनरावेदन गर्नुपर्नेछ। बैङ्क वा वित्तीय संस्थाको हकमा चाहिँ बैङ्क वा वित्तीय संस्थाको, तर बैङ्क वा वित्तीय संस्थाको उप भनेर लेखेको छ नि यसमा, कुनै बैङ्क वा वित्तीय संस्थाको उप चाहिँ कारबाही को आदेश राष्ट्र बैङ्कले दिएको छ, जरिवानाको आदेश राष्ट्र बैङ्कले दिएको छ, त्यो मन नपरेमा बैङ्क वा वित्तीय संस्थाले नै के गर्न लागेको छ, यहाँ पुनरावेदन दिन लागेको छ। त्यो दिने बेलामा चाहिँ चुक्ता पुँजीको कम्तीमा 25% भन्नुको मतलब पेड अप क्यापिटलको 25% सेयरको प्रतिनिधित्व हुने गरी सेयरधनीहरूले 25% सेयरको प्रतिनिधित्व हुने गरी सेयरधनीहरूले आफूबाट चुनेको प्रतिनिधिले चाहिँ के गर्न सक्नेछ, पुनरावेदन गर्नुपर्नेछ भन्ने कुरा छ। 25% सेयरको प्रतिनिधित्व गर्ने गरी एउटा समूह छ सेयरधनीहरूको, उनीहरूबाट चाहिँ एउटा प्रतिनिधि चाहिँ छानियो, त्यो प्रतिनिधिले पुनरावेदन दिन सक्नेछ बैङ्क वित्तीय संस्थाको हकमा चाहिँ भनेर भनिएको है। र त्यसपछि कुनै सञ्चालक, पदाधिकारी, कर्मचारी वा व्यक्तिले व्यक्तिगत कारबाही वा जरिवाना विरुद्ध, अब यहाँ एउटा व्यक्तिको कुरा आइसक्यो, व्यक्तिलाई पनि हुनसक्छ त्यो आदेश चाहिँ, राष्ट्र बैङ्कले जरिवाना, सजाय, कारबाही चाहिँ अब व्यक्तिलाई पनि गर्न सक्छ। यो माथि चाहिँ अब बैङ्कको कुरा आयो, 25% पेड अप क्यापिटलको 25% प्रतिनिधित्व गर्ने सेयरधनीहरू मध्येबाट छानिएको एउटा प्रतिनिधिलाई चाहिँ पुनरावेदन दिन सक्ने रहेछ बैङ्कको केसमा। र मान्छेको केसमा चाहिँ के गर्नुपर्ने रहेछ भनेपछि 50% रकम चाहिँ धरौटी राख्नुपर्ने रहेछ। केसको 50% भनेको छ यसमा जरिवाना गरेको, जुन जरिवानाको आदेश दिएको छ नि नेपाल राष्ट्र बैङ्कले जरिवानाको जुन जति रुपियाँ जरिवाना चाहिँ तिर्नुपर्नेछ भन्ने कुरा खुलाएको छ नि, त्यो जरिवाना गरेको वा कुनै रकम तिर्न बुझाउन आदेश दिएको भए त्यस्तो रकमको, त्यो जरिवानाको अथवा अन्य कुनै तिर्नुपर्ने रकम उल्लेख गरिएको छ, आदेश दिएको छ राष्ट्र बैङ्कले भने त्यो रकमको 50% रकम धरौटी राखेर चाहिँ पुनरावेदन दिन सक्नेछ व्यक्तिहरूले, सञ्चालकले, पदाधिकारीले, कर्मचारीले, अन्य व्यक्तिहरूले भन्ने कुरा हो। अन्य के भन्न सकिन्छ, चित्त नबुझ्ने व्यक्तिहरूले चाहिँ के गर्न सक्नेछन्, पुनरावेदन दिन सक्नेछन् भन्ने कुरा खुलाएको छ। गर्दा उनीहरूले पुनरावेदन गर्दा चाहिँ 50% धरौटी राख्नु पर्यो, तिर्नुपर्ने पैसाको 50% धरौटी राखेर चाहिँ पुनरावेदन दिनुपर्ने रहेछ भन्ने कुरा चाहिँ हजुरहरूले बुझ्नुहोस्। र उपदफा 3 मा लेखिएको छ, पदबाट हटाइएको वा बर्खास्त गरिएको कुनै, अब उनीहरूले पुनरावेदन दिने भए पुनरावेदन दिइसकेपछि चाहिँ पुनरावेदन निजले अदालतमा पुनरावेदन गरेको भएमा सो अदालतबाट सफाइ नपाएसम्म कुनै बैङ्कमा चाहिँ उनीहरूले काम गर्न सक्ने भएनन्। यदि पुनरावेदनको कुरा छैन भने चाहिँ 5 वर्षसम्म 5 वर्ष नपुगेमा उनीहरूलाई पदबाट हटाइयो, उनीहरूले कसुर गरे, उनीहरूले गल्ती गरे, उनीहरूले कुनै नियमहरूको उल्लङ्घन गरे र उनीहरूलाई त्यसको बापत चाहिँ सजायको रूपमा चाहिँ उनीहरूलाई पदबाट हटाइयो। पदबाट हटाएको 5 वर्षसम्म उनीहरूले कुनै बैङ्क वा वित्तीय संस्थामा चाहिँ काम गर्न पाउने भएनन्। र यदि उनीहरूले अब सजाय मलाई नहुनुपर्ने हो भनेर पुनरावेदन दिए अदालतमा भने पुनरावेदन जबसम्म के छ हेराफेरीको अवस्थामा छ अदालतमा भने अदालतबाट सफाइ नपाएसम्म त्यो प्रक्रियामै छ, सफाइको प्रक्रियामै छ भने त्यति बेलासम्म चाहिँ उनीहरूले कुनै पनि बैङ्क वा वित्तीय संस्थामा काम गर्न पाउने छैनन्, पदाधिकारी वा कर्मचारी भई काम कारबाही गर्न सक्ने छैनन् भन्ने कुरा हो। र त्यसपछि छ 106 मा सजाय गर्न बाधा नपर्ने कुनै बैङ्क वा वित्तीय संस्था, यसमा लेखेको छ निज वा सोबाट। अब कोही मान्छेले कुनै कसुर गरिहाल्यो हैन, कसुर गरेर चाहिँ ऊ आफ्नो पदबाट चाहिँ राजीनामा दिएर अथवा कुनै कारणले गर्दाखेरि ऊ अहिलेको अवस्थामा के छैन, पदमा छैन भने पनि उसलाई त्यो पहिलेको समय विगतमा उसले गरेको कसुरको आधारमा चाहिँ उसलाई चाहिँ के गर्न सकिनेछ, सजाय दिन सकिनेछ। निज सो पदबाट अवकाश भएको वा पदमा बहाल नरहेको कारणले यस ऐन बमोजिम सजाय गर्न बाधा पुग्ने छैन भनेर लेखेको छ।
यो ऐनले चाहिँ सजाय गर्न बाधा पुग्ने छैन भन्नुको मतलब सजाय गर्न मिल्नेछ। यदि पदमा छैनन् भने पनि उसलाई सजाय गर्न मिल्नेछ, ऊ चाहिँ छुटकारा पाउने छैन, सजाय पाइहाल्नेछ। पदबाट मुक्त भए पनि उसले गरेको कसुरबाट चाहिँ ऊ मुक्त हुन सक्ने छैन र उसलाई चाहिँ कसुर अनुसारको सजाय चाहिँ हुनेछ भन्ने कुरा हो। र यति नै मैले गरेँ। यस परिच्छेद 13 लाई मैले यसरी नै समापन गरेको छु। मलाई आशा छ हजुरहरूले यस भिडियोलाई पुरा हेर्नुभएको छ होला र यदि हेर्नुभएको छ भने धेरै धेरै धन्यवाद। र हजुरहरूलाई यो परिच्छेद को व्याख्या कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र सँगसँगै यदि राम्रो लाग्यो भने लाइक गरिदिनु होला यस च्यानलमा, यस भिडियोलाई। र यस च्यानललाई यदि हजुरहरूले यस्तै प्रकारका भिडियोहरू चाहनुहुन्छ हेर्न भने यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र यदि राम्रो लाग्यो भिडियो भने हजुरहरूले आफ्नो साथीहरूमा यो भिडियो सेयर गर्न पनि सक्नुहुन्छ। र यदि अन्तिमसम्म हेर्नुभएको छ भने हजुरहरूलाई म फेरि पनि मनैदेखि मुरीका मुरी धन्यवाद दिन चाहन्छु। र आजको यस भिडियोको लागि यति नै गरौँ। यो व्याख्या मैले यहीँ नै समापन गरेँ। हजुरहरूसँग म अर्को भिडियोमा भेट्ने बाचाका साथ यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।